नमस्कार नमस्कार, welcome, स्वागतम स्वागतम। आदरणीय दर्शकवृन्द, यहाँहरूमाझ मैले आज यस्तो भिडियो प्रस्तुत गर्न गइरहेको छु कि यहाँको दैनिक जीवनमा काम लाग्ने अति आवश्यक पर्ने ड्राइभिङ लाइसेन्स, सवारी चालक अनुमति पत्र निकाल्नको लागि यहाँले लिखित परीक्षा दिनुपर्ने हुन्छ। लिखित परीक्षा कसरी सजिलै पास गराउने र लिखित परीक्षामा पास हुन सजिलो होस् भनेर चाहिँ यातायात व्यवस्था कार्यालयले यहाँहरूमा चाहिँ सजिलोको लागि नयाँ अपडेट ल्याएको छ लिखित परीक्षा सम्बन्धी। यो लिखित परीक्षा यो क्वेसन ब्याङ्कबाट मात्र तपाईँलाई 25वटा प्रश्न सोधिन्छ र 25वटा प्रश्नको 100 पूर्णाङ्क हुन्छ र चाहिँ 15वटा प्रश्न मिलाएपछि तपाईँ पास हुनुहुन्छ, 60 अङ्क ल्याएपछि पास हुनुहुनेछ। यसरी यहाँहरूलाई चाहिँ सजिलो होस्, लिखित परीक्षामा सजिलो होस् भन्नको हेतुले चाहिँ यहाँहरूले चाहिँ नयाँ अपडेट भएको यहाँलाई थाहा छैन होला र यहाँलाई चाहिँ थाहा होस् भनेर चाहिँ यहाँहरूमा यो भिडियो मैले प्रस्तुत गरेको छु। पक्कै पनि यो भिडियो यहाँले हेरिसकेपछि यहाँले पक्कै पनि यो जुम गरेर फुल स्क्रिनमा हेर्नुहोला, यहाँलाई सजिलो हुन्छ। मैले अनुरोध गरेँ, पुनः अनुरोध गरेँ, यो भिडियोलाई चाहिँ जुम गरेर फुल स्क्रिनमा हेर्नुहोला, यहाँलाई चाहिँ सजिलो हुनेछ र यो भिडियोबाट तपाईँ लिखित परीक्षामा पास हुन ढुक्क हुनुहुनेछ। चाहिँ तपाईँ 100% तपाईँ ढुक्क यो भिडियो हेरिसकेपछि तपाईँ लिखित परीक्षामा पास हुनुहुनेछ। तपाईँले लिखित परीक्षालाई हेलचेक्र्याइँको रूपमा नलिनुहोला। लिखित परीक्षा चाहिँ यो भिडियो एक दुई पटक हेरेर जानुहोस्, तपाईँ लिखित परीक्षामा ढुक्क 100% तपाईँ पास हुनुहुनेछ। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब र एक सेयर गरेर सबै माझ यो भिडियो पुर्याइदिनु हुनको लागि, सबैलाई सहजीकरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यो भिडियोलाई स्किप नगरिकन एक दुई पटक हेरेर जानुहोला। तपाईँ लिखित परीक्षामा पास हुन तपाईँ 100% ढुक्क हुनेछ र चाहिँ तपाईँले लिखितलाई हेलचेक्र्याइँ रूपमा नलिनुहोला। यो भिडियो हेरेर सजिला क्वेसन पनि छन्, अप्ठ्यारो क्वेसनहरू पनि छन्, नीति नियमको क्वेसनहरू पनि छन्, विभिन्न क्याटेगोरीको क्वेसन सोधिने त्यो क्वेसन चाहिँ नि तपाईँले सजिलै पास गराउन सक्नुहुनेछ। ल है त आदरणीय साथीहरू, आदरणीय दर्शकवृन्दहरू, क्वेसन सुरु भयो, तपाईँले पढ्नुहोला। मैले पढ्दाखेरि भिडियो लामो हुन जानेछ, त्यस कारण चाहिँ तपाईँले पढ्नुहोला। यसलाई जुम गरेर फुल स्क्रिन गरेर तपाईँले हेर्नुभयो भने सजिलो हुनेछ। तपाईँले चाहिँ नि यो भिडियो हेर्दै स्किप नगरिकन हेर्नुहोला। मैले पुरै पढ्ने छैन, तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ मैले क्वेसन राखिदिएको छु। यो क्वेसनबाट तपाईँलाई प्रश्न सोधिनेछ। यो प्रश्नबाट तपाईँ चाहिँ नि स्योर 100% तपाईँ लिखितमा पास हुनुहुनेछ चाहिँ, ताकि तपाईँले यो भिडियो स्किप नगरिकन हेर्नुहोला र तपाईँले चाहिँ आफ्नो चाहिँ तयारी चाहिँ यसबाट पुग्नेछ, पूर्ण तयारी हुन्छ। तपाईँले एक दुई पटक यो भिडियो हेर्नुहोला, तपाईँ चाहिँ नि लिखित परीक्षामा पास हुनको लागि तपाईँ चाहिँ ढुक्क हुनेछ। तपाईँ चाहिँ अब यसरी पढ्नुहोला, क्वेसन पढ्दै जानुहोला, क्वेसन पढ्दै पढ्दै जानुहोला र यसरी तपाईँले यो लिखित परीक्षालाई हेलचेक्र्याइँ रूपमा पनि नलिनुहोला। चाहिँ यो लिखित परीक्षा के हो र चाहिँ सजिलो क्वेसन पनि छन्, यहाँ अप्ठ्यारो क्वेसन पनि छन्। मैले सजिलो अप्ठ्यारो सबै क्वेसन, ताकि यो क्वेसनबाट मात्रै यो भएको क्वेसन ब्याङ्कबाट तपाईँलाई चाहिँ 25वटा क्वेसन सोधिनेछ र 25वटा क्वेसनमा तपाईँलाई चाहिँ 15वटा क्वेसन तपाईँले अनिवार्य मिलाउनु पर्ने हुन्छ। तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँले चाहिँ नि लगभग 25 25 पनि मिलाउन सक्नुहुनेछ। तपाईँले चाहिँ नि 20 भन्दा माथितिर चाहिँ 22, 23, 24 पक्का 100% तपाईँले मिलाउनु हुनेछ। तपाईँले पक्कै पनि तपाईँहरूलाई चाहिँ नि यो नेपालीमा यो पढ्न सक्नुपर्नेछ। तपाईँले चाहिँ नि तपाईँले नेपालीमा पढ्ने प्रयास पनि गर्नुहोला। यो भिडियो चाहिँ तपाईँले पढ्दै पढ्दै मैले चाहिँ उत्तरलाई पनि कलमले पनि मार्किङ गरेर चाहिँ मार्किङ गरेर सही उत्तर मैले मार्किङ गरिदिएको छु। त्यो मार्किङ पनि हेर्नुहोला, ल हेर्दै जानुहोला। मैले भनेको कुराहरूले तपाईँलाई चाहिँ डिस्टर्ब नहोस् भनेर मैले यो भिडियोलाई चाहिँ भिडियोको नर्म्स अनुसार पनि मैले आफूले चाहिँ यहाँ बोल्नुपर्ने हुँदाखेरि आफ्नो फेस स्क्याम र आफ्नो भोइस पनि राख्नुपर्ने हुँदा मैले यहाँ भोइसहरू राखेको छु। तपाईँले चाहिँ क्वेसन पढ्दै पढ्दै जानुहोला, हेर्दै जानुहोला। यहाँ क्वेसन चाहिँ सबै क्वेसन मैले समेटेको छु, चाहिँ हरेक क्षेत्रबाट भएको क्वेसनहरू सबै समेटेको छु। यो क्वेसनबाट मात्र सोधिन्छ, तपाईँले योभन्दा बाहिरबाट सोधिँदैन। तपाईँ ढुक्क हुनुहोस्, तपाईँ चाहिँ नि लिखित परीक्षामा पास हुनु तपाईँ चाहिँ नि ढुक्क हुनेछ तपाईँलाई चाहिँ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई सजिलो होस्, सहज होस् भनेर मैले यो मेहनत गरेर मैले यो क्रिएट गरेर चाहिँ मैले यो भिडियो यहाँहरूमाझ पुर्याउनको लागि मैले राखेको छु। तपाईँ नयाँ हुनुहुन्छ भने पक्कै पनि एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब र सेयर गरेर सबै माझ पुर्याइदिनु होला। तपाईँलाई यो भिडियो पत्ता लगाउनु भएपछि अरू साथीहरूलाई पनि दिनुहोला, ताकि अरू साथीहरूलाई सहयोग पुगोस्, यो भिडियोले चाहिँ नि सहयोग पुगोस् र चाहिँ यो पढ्दै जानुहोस्। मैले मार्किङ कलमले मार्किङ गरिदिएको छु है, मैले डट पेनले डटले मार्किङ गरिदिएको छु सही उत्तरलाई। यहाँलाई पनि सजिलो होस् भनेर यो एक दुई पटक तपाईँले भिडियो हेर्नुभयो भने तपाईँलाई अति सहज हुनेछ चाहिँ। र ताकि तपाईँले भिडियो स्किप गर्नु भएन भने तपाईँले बुझ्नुहुन्न, फेरि स्किप गर्नुभयो भने भिडियोलाई बुझ्नुहुन्न, स्किप नगरिकन हेर्नुहोला। र यहाँले चाहिँ आफ्नो हरेकको हात हातमा मोबाइलमा पुर्याउनको लागि तपाईँले चाहिँ सेयर पनि गरिदिनु होला। सेयर गरिदिनु भयो भने तपाईँको यो क्रिएटरको मेहनतलाई पनि सहयोग हुनेछ र यो क्रिएटरलाई थप अरू चाहिँ ड्राइभिङ लाइसेन्स सम्बन्धी नयाँ सूचनाहरू, नयाँ वेबसाइटहरू पनि मैले सेयर गरेको छु मेरो च्यानलमा। यो भारकोट युट्युब च्यानलमा मैले विभिन्न ड्राइभिङ लाइसेन्स सम्बन्धी कसरी फर्म भर्ने, कसरी सूचनाहरू हेर्ने, कसरी नयाँ नयाँ कुराहरू कसरी अपडेट भएको कुराहरू कसरी हेर्ने भन्ने बारेमा पनि मैले भिडियो राखेको छु। यो भिडियो पनि हेर्नु होला। तपाईँलाई फ्री भएमा, तपाईँलाई फुर्सद भएमा, तपाईँलाई अनिवार्य होइन हेर्नै पर्छ भन्ने कुरो होइन, तपाईँको अनुकूल भएमा, तपाईँलाई अनुकूल लाग्छ, मेरो भिडियो राम्रो लाग्छ भने हेर्नुहोला, राम्रो लाग्छ राम्रो कमेन्ट छोड्नुहोला, नराम्रो लागेको यस्तो गर्नुपर्छ भने सुझाव छोड्नुहोला। सकेसम्म मानवीय नाताले तपाईँले चाहिँ यो भिडियो यस्तो बनाए अझ राम्रो हुन्थ्यो भनेर तपाईँले कमेन्ट छोड्नुभयो भने अझ राम्रो हुनेछ। मैले अघि नै भनिसकेँ, यो भिडियो मैले पढ्नतिर म गइनँ चाहिँ नि, किनभने यहाँलाई भिडियो पनि मैले सबै क्वेसन पढ्न गयो भने यो भिडियो पनि धेरै लामो हुने भयो। धेरै लामो भयो भने यहाँलाई पनि डिस्टर्ब होला, यहाँलाई चाहिँ ह्याम्पर होला। यहाँको टाइम पक्कै पनि, यहाँको मौजुदा टाइम चाहिँ यहाँको पक्कै पनि ड्राइभिङको त अब गाडी पनि सिक्नु पर्यो, कार बाइक स्कुटी पनि सिक्नु पर्यो। यहाँलाई चाहिँ लिखित पनि हेर्नुपर्छ। फेरि लिखित हेर्नु भएन भने यहाँलाई चाहिँ ठुलो पछुतो हुनेछ। र धेरै साथीहरू हाम्रो इन्स्टिच्युटमा आएका धेरै साथीहरूलाई चाहिँ यो समस्या पनि आइपरेको महसुस गरेर धेरै साथीहरू फेल भएर चाहिँ लिखित परीक्षा के हो र नर्मल कुरा हो, सामान्य कुरा हो, चाहिँ यो ठुलो कुरो होइन भनेर लिँदाखेरि पनि धेरै प्राज्ञिक व्यक्तित्वहरू पनि फेल हुनुभएको छ। त्यसकारण उहाँहरूलाई चाहिँ फेल हुन नपरोस् भनेर मैले यो भिडियो राखेको छु। यसभन्दा अगाडि पनि मैले चाहिँ पुरै क्वेसन एन्सर पढेर राखेको भिडियो पनि छ, त्यो भिडियो पनि हेर्नुहोला। अझ त्यो भिडियोबाट पनि थप मद्दत पुग्नेछ र अझ थप मद्दत पुगोस् भनेर मैले यो नयाँ भिडियो राखेको छु। यातायात व्यवस्था कार्यालयबाट अपडेट भएको नयाँ भिडियो मैले राखेको छु। यसरी चाहिँ यातायात व्यवस्था कार्यालयले पनि विभिन्न बिचौलियाको सहयोग लिन नपरोस् र सजिलै गरेर विद्यार्थी कसरी पास होउन् भनेर चाहिँ यो भिडियो राखेको छ। भिडियो भन्नाले यो क्वेसन राखेको छ। यो क्वेसन चाहिँ नि यहाँहरूमाझ मैले पुर्याउने जमर्को मात्र गरेको, ताकि मैले सहजीकरण मात्र गरेको। यहाँहरूलाई कस्तो लाग्छ यो भिडियो र यो भिडियो कसरी राख्नुपर्ने तपाईँलाई लाग्ला। यो भिडियोमा मैले बारम्बार भन्ने गरेको छु, तपाईँले फुल स्क्रिन गरेर जुम गरेर हेर्नु होला। यो तपाईँलाई थाहा छ, यो युट्युबमा चाहिँ फुल स्क्रिन गर्ने तरिका थाहा छ तपाईँलाई, सबैलाई थाहा छ होइन। यसरी फुल स्क्रिन गरेर हेर्नु भने तपाईँलाई अझ सहज हुन्छ, सजिलो हुन्छ, तपाईँलाई पढ्न लेख्न सजिलो हुन्छ। र अलिकति उमेर पुगेका व्यक्तित्वहरू पनि लाइसेन्समा दिनुहुन्छ भने जुम गरेर हेर्नु भने यो क्वेसन चाहिँ यो प्रश्न चाहिँ अलिक ठुलो आकारमा आउँछ र चाहिँ यहाँलाई हेर्न सजिलो हुन्छ, यहाँलाई सहजीकरण पुग्छ। र मसिनो अक्षरमा यहाँले चाहिँ देख्नुहुन्न, त्यसकारण चाहिँ अलिक ठुलो अक्षरमा आउँछ। जुम गर्नुभयो भने यो भिडियोलाई फुल स्क्रिन गर्नुभयो भने यहाँले चाहिँ सजिलै देख्नुहुनेछ र यहाँलाई चाहिँ सजिलो हुनेछ। आदरणीय दर्शक पनि यो भिडियो किन यति लामो राखेको भनेर पनि यहाँले चाहिँ जिज्ञासा कमेन्टमा राख्नुहोला। यो लामो राख्नुपर्ने कारण किनभने यहाँ मैले अघि नै भनिसकेँ, यहाँ सजिला अप्ठ्यारा सबै क्वेसनहरू राख्नुपर्ने छ ताकि तपाईँको परीक्षामा, ड्राइभिङ लाइसेन्सको परीक्षामा सोधिने सबै प्रश्नहरू मैले यहाँ राख्नुपर्ने कर्तव्य सम्झेर मैले सबै सजिला अप्ठ्यारो तपाईँलाई लाग्ने यति सिम्पल कुराहरू पनि राखेको भन्नु होला। भने सबै सिम्पल कुराहरू पनि राख्नु पर्यो, जटिल कुराहरू पनि राख्नु पर्यो। जटिल त आफ्नो तयारी पुगेको छैन भने जटिल हो, त्यसकारण सबैलाई पुगोस् भने तपाईँलाई सजिलो लागेको क्वेसन अरूलाई अप्ठ्यारो लाग्न सक्छ, तपाईँलाई अप्ठ्यारो लागेको क्वेसन अरूलाई सजिलो लाग्न सक्दछ। र यसरी मानवीय नाताले यसरी सोचिदिनु होला। र चाहिँ यो भिडियो चाहिँ मैले पुनः भने फुल स्क्रिन गरेर हेर्नुहोला र तपाईँले चाहिँ ताकि यो लिखित परीक्षालाई अति ध्यानपूर्वक तपाईँले चाहिँ तयारी गर्नुपर्ने हुन्छ। र यो लिखित परीक्षा मात्र तयारी गरेर तपाईँलाई पुग्दैन, तपाईँले चाहिँ प्रयोगात्मक परीक्षाको ट्रायलको परीक्षा निकै तयारी गर्नुपर्ने हुन्छ। त्योमा तपाईँले चाहिँ निकै पैसा खर्च गरेर सिक्नुपर्ने हुन्छ होइन। सिकिरहनु भएको छ यहाँहरू चाहिँ पक्का पनि अहिले सवारी साधनको अत्यावश्यक छ अहिले चाहिँ होइन। तपाईँ देश विदेश जानको लागि पनि आवश्यक छ, स्वदेशमै बस्नको लागि पनि सवारी साधनको आवश्यकता छ। यसरी लिखित परीक्षा पास, पहिलो स्टेप भनेको लिखित परीक्षा तपाईँले पास गर्नुभयो भने तपाईँले प्रयोगात्मक परीक्षा, ट्रायल परीक्षा त तपाईँले 3 पटक दिन पाउनुहुन्छ नि। यो त नियम छ नि, यातायातको नियम छ नि होइन। यो नियमलाई तपाईँले चाहिँ फलो गरेपछि तपाईँले चाहिँ ट्रायलमा पास हुन तपाईँलाई कुनै गाह्रो हुँदैन चाहिँ, ताकि तपाईँको तयारी भने पुग्नुपर्छ है। तपाईँले चाहिँ जस्तै लिखित परीक्षालाई जसरी तयारी गर्नुभयो तपाईँले चाहिँ प्रयोगात्मक परीक्षालाई पनि तपाईँले तयारी गर्नुपर्दछ। तपाईँको पैसा खर्च हुन्छ, तपाईँको मेहनत खर्च हुन्छ, तपाईँको समय खर्च हुन्छ, ताकि तपाईँले समय, मेहनत र पैसा त तपाईँले खर्च गर्नै पर्ने हुन्छ। ताकि यो त नर्म्स नै हो, यो त नियम नै हो। यो हामीहरू किनभने हामीहरूलाई चाहिँ सवारी साधनको म आफै यो क्रिएटरले पनि निकै मेहनत गरेर पहिला चाहिँ यसरी लिखित परीक्षा दिएर प्रयोगात्मक परीक्षा दिएको। यहाँहरूलाई चाहिँ कुनै त्यस्तो समस्या प्रयोगात्मक परीक्षा सम्बन्धी समस्याहरू भएमा र यहाँले पक्कै नै कमेन्ट बक्समा राख्नुहोला। र मैले चाहिँ यो डिस्क्रिप्सनमा चाहिँ लिङ्क पनि छोडेको छु, लिङ्कमा चाहिँ तपाईँले हेर्नुहोला। र चाहिँ यसरी लिखित परीक्षामा मैले भने यो कलमले मार्किङ गरेर सही उत्तरमा मैले मार्किङ गरिदिएको छु, त्यो मार्किङलाई सही उत्तर मान्नुहोला। कतिपय क्वेसनहरू कस्तो लाग्छन् तपाईँलाई, सजिलो पनि लाग्न सक्छ, कतिपय क्वेसनहरू अप्ठ्यारो पनि लाग्न सक्दछ। तपाईँले तयारी गर्नुहोला ताकि धेरै साथीहरू, धेरै आदरणीय दर्शकवृन्द, यहाँहरूले चाहिँ लिखित परीक्षा त के हो र, यो त सिम्पल कुरा हो, यो त त्यसै पास भइहालिन्छ भनेर तपाईँले जुन सोच्नु भएको छ त्यो कुरो होइन, त्यो चाहिँ 100% सही होइन। ताकि तपाईँले तयारी नै गर्नुपर्दछ। तपाईँले तयारी पुगेन भने तपाईँ लिखित परीक्षामा फेल हुनुहुनेछ। फेल भयो भने तपाईँले 3 महिनासम्म फेरि फर्म भर्नै पाउनुहुन्न। त तपाईँले, मैले अघि नै भनिसकेँ, तपाईँले भिजिट लिनुभन्दा अगाडि एक दुई दिन अगाडि तपाईँले यो भिडियो तयारी गरेर जानु, भिडियो हेर्नुहोला, तपाईँले पढ्नुहोला। पढेर तपाईँले तयारी गर्नुभयो भने तपाईँको लिखित परीक्षा पास हुनको लागि तपाईँलाई 100% तपाईँलाई ढुक्क हुनेछ। मैले अघि नै भनिसकेँ, यो भिडियो तपाईँले फुल हेर्नुभयो भने तपाईँ लिखित परीक्षाबाट पास हुनबाट कुनै हालतमा वञ्चित हुनु पर्दैन भनेर नै मैले मेहनत गरेर, कति टाइपिङ गरेर, कति मेहनत गरेर यसरी मैले चाहिँ यो भिडियो तयार गरेको छु। मेरो मेहनतलाई यहाँहरूले चाहिँ अफसोस नसोचिकन चाहिँ यहाँहरूले चाहिँ यो मेहनतलाई पनि साथ दिँदै चाहिँ यहाँहरूले चाहिँ पक्कै पनि यो भिडियो हेर्दै जानुहोला। यो भिडियो हेरिसकेपछि तपाईँको लिखित परीक्षाको लागि तपाईँलाई मार्गनिर्देशन हुनेछ। ताकि मैले भनिसकेँ यातायातको नयाँ अपडेट अनुसार यही क्वेसन मैले राखेको यो भिडियोबाट मात्र क्वेसन सोधिन्छ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँ चाहिँ पास हुनको लागि तपाईँ 100% ढुक्क, तपाईँलाई कुनै चिन्ता हुने छैन। ताकि तपाईँले यो भिडियो हेरेर, भिडियो हेरिसकेपछि तपाईँले भिजिटको लागि चाहिँ फर्म भर्नुहोस्। मैले फेरि कसरी ड्राइभिङ लाइसेन्सको चाहिँ अनलाइन फर्म कसरी भर्ने भन्ने बारेमा पनि भिडियो राखेको छु, मेरो च्यानलमा हेर्नुहोला। त्यो च्यानलमा मैले चाहिँ भिडियो राखेँ। त्यो भिडियो हेरिसकेपछि तपाईँले चाहिँ निःशुल्क रूपमा कुनै पैसा लाग्दैन, एक सुक्खा पैसा लाग्दैन, ताकि तपाईँलाई तपाईँको नेट र डाटा मात्रै खर्च हुन्छ। तपाईँले चाहिँ यो फर्म भर्नुहोला। फर्म भरिसकेपछि तपाईँले चाहिँ भिजिट लिन सक्नुहुन्छ। भिजिट लिएपछि यो भिडियो हेर्नुहोस्, त्यसै लिखित परीक्षा दिनुहोस्। तपाईँ लिखित परीक्षामा ढुक्क पास हुनुहुनेछ। ताकि यो मेहनतको, यो क्रिएटरको मेहनत भनेको नै के हो भने तपाईँबाट चाहिँ केही भ्युज प्राप्त होला भने थाहा छैन। अहिले युट्युबमा त भ्युजको लागि के के समाचारहरू राख्छन्, के के राख्छन् भनेर तपाईँले सुन्नुभएको छ। मैले पनि के मेरो सामान्य एउटा तपाईँले मेरो भिडियो हेरिदिनु भयो भने तपाईँले मेरो चाहिँ केही भ्युज मात्रै मलाई प्राप्त हुन्छ र यो भ्युज प्राप्त भयो भने मलाई चाहिँ सपोर्ट हुन्छ, सहयोग हुन्छ र मैले थप मैले यातायात सम्बन्धी, यातायातको ड्राइभिङ लाइसेन्स सम्बन्धित नयाँ कुराहरू मैले राख्न पाउनेछु। ताकि आदरणीय दर्शकवृन्द, यहाँले चाहिँ लिखित परीक्षा दिइसकेपछि, तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँ चाहिँ लिखित परीक्षामा पास हुनुहुनेछ। लिखित परीक्षामा पास भएपछि तपाईँले ट्रायल प्रयोगात्मक परीक्षाको लागि तयारी गर्नुपर्नेछ। ताकि परीक्षा भनेको सानो कुरो होइन, परीक्षा पनि निश्चित समयमा दिनुपर्ने हो। चाहिँ फेल भइसकेपछि भोलि फेरिमा दिएर पास गर्छु भनेर तपाईँले मौका पाउनुहुन्न। यो चाहिँ कस्तो हुन्छ भने 3 महिना कुर्नुपर्ने हुन्छ। जस्तै यो आवधिक परीक्षा जस्तै होइन, वर्षमा चाहिँ एकपल्ट फेल भयो भने अर्को ब्याक लाग्यो भने अर्को वर्ष दिनुपर्छ नि। त्यस्तै गरी चाहिँ नि तपाईँले हेलचेक्राइ नगरिकन यो भिडियो हेर्नुभयो भने तपाईँको यो तयारी हो। भिडियो हेर्नु भनेको तपाईँको तयारी हो, तपाईँको पढाइ हो, तपाईँको प्र्याक्टिस हो होइन। त्यसकारण यसरी तपाईँले चाहिँ नि यसरी अरू साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। सेयर गर्न तपाईँले कन्जुसाइ नगर्नु होला, ताकि यो सेयर गरिदिनु भने अरू माझमा नि पुग्नेछ र चाहिँ अरू साथीहरूलाई पनि सहयोग पुग्नेछ। कतिपय साथीहरूलाई थाहा छैन होला, कतिपय साथीहरूको माझमा यो भिडियो पुगेको छैन होला, नपुगेको साथीहरूको माझमा नि पुग्नेछ र पुर्याउने काम गर्नु, आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नु होला। यो भिडियो सेयर गर्दै गएपछि तपाईँलाई के हुन्छ भने ज्ञान बाँडे बढ्छ, मासु काटे घट्छ भनेर भनिन्छ नि त। यो ज्ञान बढ्छ पनि तपाईँले चाहिँ धेरै साथीहरूलाई चाहिँ यो ज्ञान बाँड्नुभयो भने ज्ञान बढ्छ, ज्ञान बढ्यो अरू साथीलाई पनि सहयोग हुन्छ। हेर्नुहोस् त, ड्राइभिङ लाइसेन्सको लागि तयारी गरेर बस्नुभएका साथीहरू सबै साथीहरूको माझ पनि यो पुगेको छैन भने यो भिडियोले त पक्कै सहयोग हुनेछ।
यहाँहरूको माझमा विभिन्न एपहरू छन्, त्यो एपहरूमा पुरानो कुराहरू अपडेट नभएका कुराहरू यहाँले पत्ता लगाउन सक्नुहुन्न। यो कुन नयाँ अपडेट भएको, यो पुरानो अपडेट हो भनेर पत्ता लगाउन सक्नुहुन्न हैन। हजारौँ एपहरू छन् नि मोबाइलबाट तपाईँले एप डाउनलोड गरेर लिखित परीक्षाको तयारी गर्नुभएको छ। कतिपय साथीहरूले के गुनासो गर्नुभयो भने यसरी एप लिखित परीक्षाको एप डाउनलोड गरेर चाहिँ पढेर गएको तर म त फेल भएँ भनेर भन्नुहुन्छ। ताकि त्यो एपहरूमा पुरानो एपहरू पनि छन् कि पुरानो एप अपडेट नभएको एपहरू पनि छन्। नयाँ कुरा लिखितको बारेमा, लिखित परीक्षाको बारेमा, ड्राइभिङ लाइसेन्सको बारेमा नयाँ कुराहरू अपडेट भइरहेको छ। यो अपडेट भएको कुराहरू चाहिँ सबै तपाईँले पत्ता लगाउन सक्नुहुन्न। त्यसकारण होइन, पत्ता लगाउन सक्नुभएको छ भने तपाईँलाई धन्यवाद, तपाईँलाई चाहिँ सबै जानकार हुनुपर्छ। म फेरि पुरै पूर्ण रूपमा विज्ञ भनेर मैले ब्रिफिङ गर्न गइरहेको छैन कि तपाईँ मभन्दा धेरै विज्ञ पनि हुनुहुन्छ। विज्ञ भए तापनि यो भिडियो चाहिँ तपाईँहरूको साथीभाइको माझमा यो सेयर गरिदिनु होला, सजिलो हुन्छ उहाँहरूलाई चाहिँ खोजी गर्नु, स्रोत खोज्नको लागि। यो स्रोत हो चाहिँ लिखित परीक्षा पास गराउने, सजिलै पास गराउने स्रोत हो। ताकि यो भिडियो हेरेर फुल हेरेर जानुभयो भने तपाईँ चाहिँ लिखित परीक्षा पास हुनको लागि तपाईँलाई 100% सहयोग गर्दछ। मैले यो अर्थमा 100% सहयोग हुन्छ भनेर भनिरहेको छु कि यही क्वेसनबाट तपाईँलाई चाहिँ सोधिन्छ र चाहिँ यही क्वेसनबाट तपाईँले मैले धेरै क्वेसनहरू राखेको छु यहाँ चाहिँ। धेरै भन्नाले यहाँ मैले 500 क्वेसन राखेको छु। 500 क्वेसनबाट तपाईँलाई सोध्ने भनेको जम्मा 25वटा हो यहाँबाट पनि है। 25वटा क्वेसन सोधिन्छ। मैले बारम्बार पहिला पनि भने, अहिले पनि भने, त यहाँलाई चाहिँ बोर नहोस् होइन। 25वटा क्वेसन सोधिन्छ। 25वटा क्वेसनको प्रत्येक प्रश्नको अङ्कभार 4 हुन्छ। 25 क्वेसनको 100 अङ्कभार हुन्छ। 100 अङ्कभारमा तपाईँको 100 अङ्कभार हुन्छ। 100मा चाहिँ तपाईँले 60 ल्याउनु पर्ने हुन्छ। 60 भनेको 15 क्वेसन मिलाउनु पर्ने हुन्छ। 15 क्वेसनको 15 चौको 60 हैन। तपाईँले 15 क्वेसन मिलाउनु भयो भने तपाईँ पास हुनुहुनेछ। तर तपाईँले चाहिँ नि धेरै प्रश्न मिलाउनु पर्ने हुन्छ, किनभने तपाईँ स्योर हुनको लागि, तपाईँ 100% स्योर हुनको लागि तपाईँले 20 भन्दा माथिवटा क्वेसन मिलाउनु, 25वटा मिलाउनु भयो भने तपाईँलाई धन्यवाद होइन। तपाईँले यो भिडियो राम्रोसँग हेर्नुभयो भने, तपाईँले 2-4 पटक हेर्नुभयो भने त तपाईँले चाहिँ 25 25 पनि मिलाउन सक्नुहुन्छ, 25 चौको 100 पनि मिलाउन सक्नुहुन्छ। र तपाईँ यसरी ढुक्क हुनुहोस् कि अब मैले के महसुस गरेको छु भने यो हाम्रो इन्स्टिट्युटमा आउनुभएका परीक्षार्थीहरू चाहिँ विद्यार्थीहरू साथीहरू धेरै परीक्षामा लिखित परीक्षा फेल भएर चाहिँ ठुलो तनावमा परेको, चिन्तामा परेको महसुस गरेर यो सहजीकरण होस्, सजिलो होस् भनेर यो मैले भिडियो मेहनत गरेर बनाएको छु। मेरो मेहनत खर्च भएको छ, मेरो समय खर्च भएको छ, मेरो चाहिँ यो श्रम, यो मेहनत र मेरो यो क्रिएटरको चाहिँ मेहनतलाई चाहिँ यो परिश्रमलाई चाहिँ यहाँहरूले चाहिँ केही सहयोग गर्नु भनेको नि यहाँले भिडियो हेरिदिनु भयो। तपाईँले भिडियो तपाईँलाई पनि फाइदा हुन्छ, तपाईँ आफूलाई पनि फाइदा हुन्छ र तपाईँले आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनुहोस्। सेयर गरेर सबै माझमा पुर्याइदिनुहोस् र सबै माझमा पुर्याइदिनु भयो भने पक्कै पनि तपाईँहरूको चाहिँ ड्राइभिङ लाइसेन्स निकाल्ने उद्देश्य तपाईँको सफल हुनेछ। र मैले अघि नै भनेको छु, बारम्बार भिडियोमा भनेको छु, मैले चाहिँ लिखित परीक्षा पास हुँदैमा चाहिँ लाइसेन्स तुरुन्तै पाइहाल्ने होइन। यसको प्रयोगात्मक परीक्षा पनि अर्को पाटो छ। तपाईँले चाहिँ प्रयोगात्मक परीक्षा पनि सिक्नुपर्ने हुन्छ, ट्रायल पनि पास गर्नुपर्ने हुन्छ। ट्रायल त तर लिखित परीक्षा पास भयो भने तपाईँले 3 पटक ट्रायल दिन पाउनुहुनेछ। एक पटक फेल भयो भने दोस्रो पटक चान्स पाउँछ, 15 दिनपछि अर्को चान्स पाउँछ, अर्को 15 दिनपछि अर्को चान्स पाउनुहुनेछ। र तपाईँ चाहिँ ढुक्क भएर चाहिँ लिखित परीक्षामा सहभागी भएर तपाईँ चाहिँ लिखित परीक्षा पास गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, यातायात व्यवस्था कार्यालयबाट दिनदिनै नयाँ नयाँ सूचनाहरू प्राप्त हुन्छ। यो सूचना कसरी हेर्ने र सेवाग्राहीले कुन कुन झ्यालमा गएर हेर्ने, के गर्ने होइन भन्ने कुरा यहाँलाई थाहा छ। ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म कसरी भर्ने भन्ने बारेमा पनि मैले भिडियो अघि नै भने, यो मैले भिडियो राखेको छु, मेरो च्यानलमा राखेको छु, च्यानलमा खोज्नु होला। घरमै बसेर अनलाइन फर्म भरेर ड्राइभिङ लाइसेन्सको फर्म कसरी भर्ने, सूचनाहरू कसरी हेर्ने भनेर मैले चाहिँ भिडियो राखेको छु। त्यो भिडियो हेर्नुहोला। भिडियो हेरेर यहाँलाई सहयोग पक्कै पुग्नेछ। यहाँलाई सहयोग पुगेको महसुस भएमा चाहिँ पक्कै नै कमेन्ट बक्समा राखिदिनु होला। राम्रो नराम्रो जस्तो सुकै कमेन्ट यहाँलाई कस्तो लाग्छ, जस्तो लाग्यो त्यस्तै कमेन्ट यहाँले राखिदिनु होला। र त्यो कमेन्ट राखिदिनु भयो भने र यो भिडियो हेरिदिनु भयो भने के हुनेछ भने अरू माझमा नि पुर्याउनको लागि सहयोग हुनेछ। यसरी सबै ड्राइभिङ लाइसेन्सको तयारी गरेर सबै बस्नु भएको छ। अहिले त अपरिहार्य भइसकेको छ। देश विदेश जानेहरूलाई पनि आवश्यक परेको छ, स्वदेशमा बस्नेहरूलाई पनि ड्राइभिङ लाइसेन्सको आवश्यक पर्दछ, सवारी चालक अनुमति पत्रको आवश्यक पर्दछ। सवारी चालक अनुमति पत्र बिना कुनै पनि साधन, भेहिकल, गाडीहरू बाइक, स्कुटी चलाउन हामीले पाउँदैनौँ। यो नियमभन्दा बाहिर हुन्छ। यहाँहरूले चाहिँ त्यही कारणले यहाँहरू चाहिँ सवारी साधन सिक्नको लागि यहाँहरू चाहिँ आतुर हुनुहुन्छ, यहाँहरूलाई उत्सुक हुनुहुन्छ, यहाँहरूको उद्देश्य छ राख्नुभएको छ भने पक्कै पनि यो भिडियो हेर्नुहोला। यो भिडियो मैले अघि नै भनिसकेँ, यसलाई फुल स्क्रिन गरेर हेर्नुहोला, यहाँलाई सजिलो हुनेछ। यो अक्षर मसिनो आयो सानो आयो भनेर सोच्नुहुन्छ भने तपाईँले फुल स्क्रिन गर्नुहोला, अक्षरको साइज बढेर ठुलो देखिनेछ र यहाँलाई पढ्न पनि सजिलो हुन्छ र तयारी हुनेछ। र भिडियोलाई दोहोऱ्याइ तेह्राइ हेर्नुहोला चाहिँ। किन दोहोऱ्याइ तेह्राइ भन्न खोजेँ भन्दाखेरि यहाँको तयारी पुगोस्। मैले भनिसकेँ, यहाँले चाहिँ 25वटै क्वेसन मिलाउन सक्ने अवस्था हो रहन्, ताकि यहीँबाट चाहिँ हुबहु रूपमा तपाईँले चाहिँ 25वटा क्वेसन सोधिन्छ। ताकि मैले त धेरै क्वेसनहरू राखेको छु, किन यति धेरै क्वेसन राखेको भनेर सोच्नु होला। ताकि यही क्वेसनबाट चाहिँ 25वटा क्वेसन सोधिने हो छनौट गरेर चाहिँ। तर एउटै क्याटेगोरीबाट 25वटा सोधिँदैन, विभिन्न क्याटेगोरीबाट चाहिँ सोधिन्छ चाहिँ होइन। यसरी सोधिसकेपछि तपाईँलाई चाहिँ यो परीक्षा तपाईँको तयारी पुग्नेछ। कुनै पनि परीक्षा सानो होइन, परीक्षा ठुलो हो। ताकि परीक्षा भनेको निश्चित समयभित्र दिनुपर्ने हुन्छ, त्यो समय नाघेर दिएर पनि हुँदैन होइन। त्यसकारण निश्चित समयभित्र दिनको लागि यसरी यो क्वेसन पढ्नुपर्ने हुन्छ। र तपाईँलाई चाहिँ यो क्वेसन कुनै क्वेसन सजिलो लाग्ला तपाईँलाई, कुनै क्वेसन अप्ठ्यारो लाग्ला। अप्ठ्यारो लागेको क्वेसनलाई चाहिँ रिपिट गर्दै चाहिँ पनि हेर्नुहोला। तपाईँलाई चाहिँ यो भिडियो चाहिँ तपाईँको हात हातमा पुर्याएको छु, मैले हात हातमा पुर्याउने जमर्को गरेको छु। यो जमर्कोलाई पनि यो मेरो जमर्कोलाई चाहिँ सबै माझ पुर्याइदिनु हुनको लागि पनि एक सेयर गरिदिनु होला। मैले बारम्बार सेयर भने, सब्सक्राइब भने, कमेन्ट भने, लाइक भने होइन, किन यति साह्रै भनिरहेको छ, किन मरिहत्ते गरिरहेको छ भन्दाखेरि तपाईँहरू जस्तै ड्राइभिङ लाइसेन्स सवारी चालक अनुमति पत्रको तयारीमा बस्नुभएका साथीहरूको सबैको माझमा पुगुन्, सबैको माझमा पुगिसकेपछि सबैलाई सहयोग पुगुन्। तपाईँको मानवीय धर्म सोध्नु सबैको माझमा पुगोस् र चाहिँ अरू साथीभाइलाई पनि, तपाईँको साथीभाइ इष्टमित्रलाई पनि सहयोग पुगोस् भनेर तपाईँले सेयर गरिदिनुहोस्। फेसबुक मेसेन्जरमा पनि सेयर गरिदिनुहोस् र साथीहरूलाई सहयोग पुग्नेछ र सहयोग पुगेपछि तपाईँलाई चाहिँ धन्यवाद दिनेछ। आदरणीय दर्शकवृन्द, परीक्षा भनेको अलिक टेन्सनको विषय हुन्छ, तनावको विषय हुन्छ। चाहिँ यो तनाव र चाहिँ यो टेन्सनलाई मुक्त गर्नको लागि पनि यो भिडियोले पक्कै पनि सहज होस्, सजिलो होस् भनेर मैले यो भिडियो राखेको छु। आदरणीय दर्शकवृन्द, मैले अघि नै भनिसकेँ, यो क्वेसनहरू मैले पढेँ, तपाईँले पढ्न सक्नुहुनेछ र तपाईँले चाहिँ यो क्वेसन चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। हेरेर तपाईँले चाहिँ सही उत्तर यहाँ मैले चाहिँ कलमले मार्किङ गरिदिएको छु होइन। क ख ग घ चारवटा अप्सन हुन्छ, चारवटा अप्सन एउटा अप्सनलाई मैले कलमले मार्किङ गरिदिएको छु। यसरी यो मार्किङ गरेको क्वेसनलाई सही उत्तर मान्नुहोला। यसरी तपाईँले तयारी गर्दै जानुहोला। यो भिडियो हेर्दै गएपछि तपाईँले चाहिँ पक्कै पनि तपाईँको दिन शुभ हुनेछ। आदरणीय दर्शकवृन्द, यहाँहरू पक्कै पनि भिडियोमा नयाँ हुनुहुन्छ भने एक लाइक गर्न पटक्कै कन्जुसाइ नगर्नुहोला, एक कमेन्ट गर्न पनि कन्जुसाइ नगर्नुहोला र सब्सक्राइब गर्न पनि कन्जुसाइ नगर्नुहोला, ताकि तपाईँको सब्सक्राइबले अरू साथीको माझ पनि यो भिडियो पुग्नेछ। ताकि तपाईँले सब्सक्राइब गर्नु भने मेरो भिडियोहरू तपाईँको माझमा आउनेछ। तपाईँलाई राम्रो नराम्रो मेरो भिडियो जस्तो सुकै भए पनि तपाईँको माझमा पुग्नेछ र तपाईँले चाहिँ जस्तो लाग्छ त्यस्तै आफ्नो विचार आफ्नो रायसहित कमेन्ट राखिदिनु होला, ताकि तपाईँको कमेन्टले, तपाईँको सल्लाह सुझावले अरू थप भिडियोहरू ल्याउने मलाई जमर्को पनि मिल्नेछ, मलाई प्रोत्साहन मिल्नेछ, मलाई चाहिँ जाँगर मिल्नेछ। यो मेरो जाँगर, मेरो प्रोत्साहन र मेरो जागरुकतालाई, मेरो जमर्कोलाई चाहिँ थप निरन्तरता दिनको लागि पनि यहाँले चाहिँ मेरो भिडियोलाई प्रमोट गरिदिनु होला। प्रमोट गर्नको लागि यहाँहरूकै हात हातमा पुर्याएको छु, ताकि आफूले जानेको कुरा सेयर गरौँ। केही न केही म एउटा पूर्व टिचर भएको नाताले यहाँहरूमाझ मैले धेरै विद्यार्थीहरूलाई मैले अध्यापन गराएँ। मैले अध्यापन गराएपछि आफ्नो विद्यार्थी चाहिँ सफल होस्, परीक्षामा सफल होस् र परीक्षामा सफल भएपछि उत्कृष्ट मार्क प्राप्त गरून् भन्ने टिचरको चाहना हुन्छ। र त्यसकारण मलाई सोच्नु होला, यहाँहरूको माझमा ठुलो सानो जेसुकै भए पनि मैले यहाँहरूको माझमा मैले ड्राइभिङ लाइसेन्स सम्बन्धी मैले यहाँलाई चाहिँ टिचिङ गरिरहेको छु र यहाँहरूले चाहिँ मैले अहिले म बरबराइरहेको छु। मैले ताकि क्वेसन नपढेर यहाँलाई लाग्ला चाहिँ यो क्वेसन किन नपढेको र मैले पुरा क्वेसन एकुरेट पढ्दाखेरि भिडियो अझ लामो हुन जाने हुँदाखेरि मैले चाहिँ सामान्य ब्रिफिङ मात्र गरिरहेको छु। मैले यहाँ यो भिडियोमा बोल्नै पर्ने हुँदाखेरि युट्युबको नर्म्स र नियमअनुसार फेस क्याम चाहिँ कि अनुहार देखाउनु पऱ्यो कि आफू बोल्नु पर्ने हुँदा म बोलिरहेको छु। र यहाँले चाहिँ पक्कै पनि यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्दै जानु होला। तपाईँले स्किप गर्नुभयो भने त यो भिडियोको आशय, यो क्वेसनको आशयहरू तपाईँले बुझ्न सक्नुहुन्न। त्यसकारण चाहिँ मैले यहाँ कुनै पनि क्वेसन मैले पढेको छैन, यहाँ मैले पढ्न सकिरहेको छैन चाहिँ, किनभने सबै क्वेसन पढ्यो भने भिडियो धेरै लामो हुन जान्छ। धेरै भिडियो लामो हो भने तपाईँलाई अझै झर्को लाग्ने, तपाईँलाई बोर लाग्ने हुनसक्छ भनेर तपाईँलाई मैले यो सामान्य ब्रिफिङ गरिरहेको छु। तपाईँको यो यातायात व्यवस्था कार्यालयको हरेक दिनदिनै चाहिँ अपडेटहरू, नयाँ सूचनाहरू आइरहन्छ होइन। तपाईँको लिखित परीक्षाको सूचना कसरी हेर्ने, लिखित परीक्षा पास भएको फेल भएको कसरी हेर्ने भन्ने भिडियो पनि मैले राखेको छु। आदरणीय दर्शकवृन्द, त्यसपछि तपाईँको लिखित परीक्षा पास भइसकेपछि तपाईँको ट्रायल कहिले पर्छ, कुन दिन पर्छ, कुन बार पर्छ भन्ने बारेको सूचना पनि मैले राखेको छु। सूचना भन्नाले त्यो वेबसाइट कसरी चलाउने, नयाँ वेबसाइटको बारे पनि मैले राखेको छु। तपाईँले जमर्को गर्नुहोला, तपाईँले त्यो भिडियो मेरो च्यानललाई खोज्नुहोला। मैले भनिसकेँ, मैले लिङ्क राख्दैछु। मैले चाहिँ यो भिडियोमा मेरो च्यानलको नाम पनि राखिदिएको छु, मेरो च्यानलको ह्यान्डल पनि राखिदिएको छु। त्यो ह्यान्डल हेरेर तपाईँले भिडियो खोज्नुहोला। हो, भलै मेरो भिडियोहरू धेरै छन् होला, विभिन्न किसिमको मैले ब्लग सम्बन्धी, मेमोरी सम्बन्धी पनि राखेको छु। मैले चाहिँ मेरो जीवनको मेमोरी सम्बन्धी पनि त्यो यी मेरो च्यानलमा मैले भिडियोहरू राखेको छु। भिडियो तपाईँलाई जुन भिडियो मनपर्छ त्यही भिडियो हेर्नुहोला चाहिँ। तपाईँको मेरो सबै भिडियो हेर्नुपर्छ भन्ने छैन, तपाईँलाई समय हुन्छ भने हेर्नुहोला। तपाईँलाई कस्तो लाग्छ भिडियो, राम्रो नराम्रो कस्तो लाग्छ त्यो कुराहरू तपाईँले चाहिँ पक्कै पनि कमेन्ट बक्समा राख्नुहोला। आदरणीय दर्शकवृन्द, यसरी सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन ठाउँबाट प्राप्त हुन्छ जस्ता जस्ता क्वेसनहरू मैले यहाँ राखेको छु। मैले अघि नै भने, मैले कलमले मार्किङ गर्दैछु कि सही उत्तरलाई मैले मार्किङ गरिदिएको छु। यहाँहरूले चाहिँ यो भिडियोलाई स्किप नगरिकन हेर्दै हेर्दै जानुहोला। हेर्दै हेर्दै जाँदा चाहिँ यहाँ चाहिँ विभिन्न क्वेसनहरू तपाईँले प्राप्त गर्नुहुनेछ। यहाँले चाहिँ जानेको सजिलो क्वेसन पनि छन्, अप्ठ्यारो क्वेसन पनि छन्। विभिन्न क्वेसनहरू यहाँले चाहिँ छनौट होइन कि यो भिडियो सबै स्किप नगरिकन सबै क्रमैसँग चाहिँ नम्बर बाई मैले राखेको छु। 1 देखि 500 सम्म क्वेसनहरू छन्। 500वटा क्वेसन मैले सबै पढ्दाखेरि भिडियो अति लामो हुन जाने हुँदाखेरि यो भिडियो लामो नहोस्, यहाँलाई चाहिँ झर्को लाग्ने, यहाँलाई चाहिँ अप्ठ्यारो लाग्ने नहोस् भनेर मैले चाहिँ ब्रिफिङ मात्र गरेको छु। यहाँहरू चाहिँ यो भिडियोमा चाहिँ पक्कै जोडिनुहोला। नयाँ पुराना जुनसुकै साथीहरू हुनुहुन्छ, आदरणीय दर्शकवृन्दहरू हुनुहुन्छ, आदरणीय विद्यार्थीहरू हुनुहुन्छ, विद्यार्थी यो भिडियोमा जोडिनुहोला। भिडियोमा जोडेर चाहिँ यो भिडियो चाहिँ सबै माझ पुर्याउने दायित्व हजुरको पनि है। हजुरको सबैको माझमा पुर्याउनु भने तपाईँले मानवीय धर्म सोध्नुहोला। मानवीय नाताले सबैको माझ पुर्याउनको लागि एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला है। तपाईँले आफ्नो सामाजिक सञ्जालहरू चलाउनुहुन्छ, टिकटकमा पठाउनुहोला, फेसबुकमा पठाउनुहोला, इन्स्टाग्राममा पठाउनुहोला, विभिन्न ठाउँमा तपाईँले सेयर गरिदिनु होला। सेयर गरिदिएपछि तपाईँको एउटा कर्तव्य नै पुरा हुन्छ। तपाईँले यो भिडियो स्किप नगरिकन तयारी गरेर पढ्नु भएको छ भने र तयारी गर्नुभएको छ भने यो भिडियो अरूको माझमा पनि छ है भनेर प्रचार गर्नको लागि तपाईँले एक सेयर गरिदिनु भयो भने साथीभाइको माझमा पुग्नेछ। तपाईँको आखिरै एउटा औँला चलाएर सबै साथीभाइको माझमा पुग्दछ भने तपाईँको ठुलो मानवीय धर्म हुनेछ, ताकि सबै साथीहरू लिखित परीक्षामा पास हुनु। तपाईँले सोध्नुहोस्, म मात्र पास हुने होइन कि सबै साथीहरू पास भउन् भन्ने तपाईँले चाहिँ उद्देश्य राख्नु, ध्येय राख्नु। त्यो ध्येय राख्नु तपाईँको ह्युमनिटी हो, त्यो मानवीयता हो। मानवीयको नाताले त तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ स्किप नगरिकन सबै माझ चाहिँ पुर्याउनको लागि चाहिँ तपाईँ आफैले चाहिँ यो भिडियो 2-3 पटक तयारी गर्नुभयो भने, तयारी गरेर हेर्नुभयो भने पनि अरूको माझमा पुर्याउनु, धेरैको माझमा युट्युबले पुर्याइन्छ। युट्युबले पुर्याइदियो। युट्युब अहिले यस्तो प्लेटफर्म हो कि विभिन्न ज्ञान गुणका कुराहरू युट्युबमा हुन्छ। त्यहाँदेखि नयाँ कुराहरू, खोजका कुराहरू, स्रोतका कुराहरू, अनुसन्धानका कुराहरू युट्युबमा हुन्छन्। र मैले चाहिँ पनि मेरो च्यानलमा मैले यो यहाँलाई चाहिँ सहयोग पुगोस् भनेर नै मैले यो भिडियो राखेको हो। र यहाँको दिन सुखमय होस्। यहाँको त तयारी गर्ने यहाँको समय फुर्सदको समयमा हामी जति नै व्यस्त छौँ अहिले चाहिँ विभिन्न पेसा व्यवसायले व्यस्त छौँ, पेसा व्यवसायले व्यस्त भए तापनि आफ्नो फुर्सदको समय यो भिडियो हेर्नुहोला। भिडियो हेरेर यहाँलाई चाहिँ यो भिडियो राम्रो नराम्रो जस्तोसुकै लागे पनि सबै माझ पुर्याउन होला, एक सेयर गरिदिनु होला है। सेयर गरेर सबै माझ पुर्याइदिनु होला। सबै माझ पुगेपछि यो भिडियोले चाहिँ पक्कै पनि सहयोग गर्नेछ। र यो भिडियोलाई मैले भनिसकेँ, यसलाई फुल स्क्रिन गरेर हेर्नु होला। फुल स्क्रिन गरेर हेर्नुभयो भने यहाँलाई चाहिँ यो पढ्न लेख्न तयारी गर्न सजिलो हुनेछ। आदरणीय दर्शकवृन्द, यहाँहरूले चाहिँ लिखित परीक्षा कसरी पास गराउने, कसरी पास गर्ने अनि मैले ट्रायल कसरी दिने भन्ने तनावमा चिन्तामा हुनुहुन्छ भने, यहाँहरू तयारी गर्दै हुनुहुन्छ भने यो भिडियोले तपाईँलाई पक्कै पनि सहयोग गर्नेछ, ताकि तपाईँले चाहिँ लिखित परीक्षा कसरी पास गराउने, के गरेर पास गराउने भन्ने बिचौलियाहरूको सहयोग पनि तपाईँले लिनु पर्दैन। ताकि कुन बिचौलिया लिने, कहाँबाट लिने, कता सम्पर्क गर्ने होला, कता ज्याक लगाउने, कता फोर्स लाउने होला भन्ने तपाईँको दिमागमा छ भने यो दिमागबाट आजै हटाइदिनुहोस्। दिमागबाट यसरी ज्याक लगाउने, बिचौलिया समाउने, कता घुस दिने, कता के गर्ने भन्ने कुरा तपाईँले दिमागमा सोच्नु भएको छ भने दिमागबाट पूर्ण रूपमा हटाइदिनुहोस्। दिमागबाट पूर्ण रूपमा हटाइदिनुहोस् र यो भिडियो हेरेर चाहिँ लिखित परीक्षा तयारी गर्नतिर लाग्नुहोस्। लिखित परीक्षा तयारी भइसकेपछि तपाईँको अनि प्रयोगात्मक परीक्षातिर तयारीमा लाग्नुहोस्। प्रयोगात्मक परीक्षामा तयारी पुगेपछि तपाईँ ढुक्क हुन्छ, आफूले पास गरेको आफू आफ्नो अर्न, आफ्नो कमाइ हुन्छ, आफूलाई गौरव हुन्छ चाहिँ, ताकि कसैको भनसुन बिना चाहिँ तपाईँ लिखित परीक्षा पनि पास गराउने र प्रयोगात्मक परीक्षा पनि पास गराउने अनि आफ्नो हातमा लाइसेन्स लिने भनेको त तपाईँको यो ठुलो गौरवको विषय हुनेछ। ताकि अरूबाट भनसुन गराएर बिचौलिएबाट लिएको कुराहरू तपाईँलाई थाहा छ, तपाईँले सञ्चार माध्यममा सुन्नुभएको छ नि। वर्षौँदेखि गाडी चलाएर बसेको लाइसेन्स लिएर लाइसेन्स होल्डर साथीहरूको पनि लाइसेन्स रिन्यू नभएको, ताकि बिचौलियाको माध्यमबाट लिएर पैसा तिरेर लाइसेन्स निकालेको छ नि, त्यस्तो लाइसेन्सले चाहिँ के भएको छ भने वर्षौँ गाडी चलाएर नि बसेको छ, ट्राफिक चेकिङबाट नि बचेको छ, तर रिन्यू गर्ने बेलामा रिन्यू भएको छैन। यहाँले सुन्नुभएको छ, यातायात कार्यालयका चाहिँ हाकिमहरूको कर्मचारीहरू पनि लाइसेन्स रिन्यू नभएको, पहिले लाइसेन्स निकालेको, लाइसेन्स कुन माध्यमबाट निकाल्नुभयो उहाँहरूले होइन, लाइसेन्स रिन्यू नभएको कुरा नि सुन्नुभएको छ, सञ्चार माध्यमबाट सुन्नुभएको छ। यसरी तपाईँले यो लिखित परीक्षा ढुक्कसँग पास गराउनुहोस्। मैले यो गर्वसाथ भनेको छु कि मैले यसरी मैले यो फ्याँक कुरा ल्याएको छैन कि मैले झुटो कुरा ल्याएको छैन, मैले यो सत्य कुरा यातायात व्यवस्था कार्यालयबाट धेरै विद्यार्थीहरू, धेरै परीक्षार्थीहरू, धेरै ड्राइभिङ लाइसेन्समा तयारीमा बसेको साथीहरू फेल भयो भनेर, विद्यार्थीहरू फेल भयो भनेर यसरी निश्चित ठाउँबाट यसरी क्वेसन सोधेर चाहिँ विद्यार्थीले तर तयारी पुग्नु पऱ्यो। तयारी भनेको तपाईँले यो भिडियो हेर्नुहोस्, तपाईँको तयारी पुग्दछ चाहिँ। तपाईँले भिडियो हेर्नु भएन, तपाईँको तयारी पुग्दैन। तयारी नपुगेपछि तपाईँ फेल पनि हुन सक्दछ। तपाईँले हेलचेक्राइ गर्नुभयो, यो ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा त के हो र, यो त सिम्पल कुरा हो, यो त त्यसै पास भइहालिन्छ नि भनेर तपाईँ बस्नुभएको छ भने तपाईँ चाहिँ गलत हुनुहुन्छ है। तपाईँ चाहिँ जति नै विज्ञ होस्, तपाईँ जति नै +2 पास गरेको, 12 पास गरेको, ब्याचलर गरेको, डिग्री पास गरेको भनेर यो परीक्षाले त्यो भन्दैन। परीक्षा भनेको निश्चित समयमा दिएर पास गर्ने हो। तपाईँले सोच्नु होला, तपाईँ चाहिँ ढुक्क नहुनु होला कि म चाहिँ विज्ञ छु, म विद्वान छु, म प्राज्ञिक व्यक्तित्व हो भनेर चाहिँ तपाईँले घमण्ड नलिनु होला। तपाईँले चाहिँ यो भिडियो चाहिँ कन्जुसाइ नगरिकन तपाईँले चाहिँ समय निकालेर तपाईँले चाहिँ पक्का तयारी गर्नुहोला, यो हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईँ चाहिँ ढुक्कसँग तपाईँले एउटा कन्फिडेन्स बढ्नेछ, तपाईँलाई एउटा गर्व बस्नेछ कि मैले अब लिखित परीक्षामा म चाहिँ कुनै हालतमा फेल हुँदिनँ, मैले पक्का पास गर्न सक्छु भन्ने तपाईँमा आत्मबल बढ्नेछ। र तपाईँको आत्मबल बढिसकेपछि मैले भनिसकेँ यो सबै माझमा तपाईँको रिलेटिभ, आत्मीय साथीहरू हुन्छन्, विभिन्न साथीहरू हुन्छन्, सम्पूर्णलाई चाहिँ यो भिडियो पुर्याउन लागि भने तपाईँले सेयर गरिदिनु होला चाहिँ। सेयर गरिदिएपछि अरूलाई पनि सहयोग पुग्नेछ। यो भिडियो तपाईँको माझमा आयो भने अरू साथीलाई पनि पुर्याउनु होला, ताकि सबैलाई सहयोग पुगोस्। मेरो यो क्रिएटरको, मेरो प्रस्तोताको चाहना के हो भने सबैको माझमा सबैलाई सजिलो, सबैले चाहिँ लिखित परीक्षामा पास हुन्, बिचौलियाको सहारा बिना, कसैको ज्याक फोर्स बिना चाहिँ पास हुन्। मैले अघि नै भनिसकेँ, तपाईँले कसैको सहारा लिनु पर्दैन, यो भिडियोको सहारा लिनुहोस्। मैले मेहनत गरेर यो भिडियो बनाएको छु। लाइन कति टाइप गर्न कति टाइम लाग्यो होला, मलाई यो भिडियो बनाउन कति समय लाग्यो होला, भिडियो एडिट गर्न कति समय लाग्यो होला भनेर पक्कै पनि यहाँले चाहिँ मनन गर्नुभई चाहिँ यो भिडियोलाई सबै माझ पुर्याउने जमर्को गरिदिनु होला। यो जमर्को, यहाँको जमर्को किन मलाई ठुलो सहयोग पुग्नेछ र मलाई थप अरू नयाँ भिडियोहरू, नयाँ अपडेट भएका नयाँ जानकारीमूलक चाहिँ भिडियोहरू पनि यहाँहरूको माझ मैले पस्कने, प्रस्तुत गर्ने मलाई मौका मिल्नेछ।
यहाँले नि यो भिडियो पूर्ण रूपमा हेरिदिनु भएन भने त मैले अर्को भिडियो ल्याउने मलाई चाहिँ हौसला पक्कै मिल्ने छैन। मलाई पक्कै पनि हौसला मिल्नको लागि, हौसला थप्नको लागि, हौसलामा जोडबल दिनको लागि यहाँले यो भिडियो हेर्ने, यहाँको सहयोग भनेर यो भिडियो हेरिदिनुहोस् र अरूको माझमा सेयर गरिदिनुहोस्। यहाँको कर्तव्य त्यही हो। पक्कै पनि यहाँको दिन सुखमय हुनेछ। यहाँले अरू साथीलाई पनि सेयर गरिदिनु भयो भने ज्ञान बाँडे बढ्छ, मासु काटे घट्छ भन्ने उखान छ नि होइन, नेपाली उखान छ नि। त्यस्तै गरी तपाईँले यो ज्ञान चाहिँ तपाईँले अरू साथीहरूलाई पनि सेयर गरिदिनु ल, हेर्नुहोस् त यो त लिखित परीक्षा पास गर्ने भिडियो रहेछ भनेर अरू साथीहरूलाई पनि देखाइदिनुहोस्। हुन त यस्ता भिडियोहरू हजारौँ लाखौँ भिडियोहरू चाहिँ युट्युबमा छन् होइन, तर मैले यो भिडियो तपाईँले लिखित परीक्षालाई चाहिँ पास हुने यो फेक नभइकन एउटा सत्य तथ्यमा आधारित भएर मैले मेहनत गरेर चाहिँ यो भिडियो राखेको छु। यो भिडियो तपाईँले हेर्दै हेर्दै जाँदाखेरि तपाईँलाई चाहिँ पक्कै पनि तपाईँलाई झर्को लाग्न सक्दछ। भिडियो लामो भएको हुँदा मैले अघि नै भनिसकेँ, भिडियो प्रत्येक क्वेसन मैले वाचन गर्दै पढ्दै जाने हो भने भिडियो धेरै लामो हुन जाने भयो। मैले यसभन्दा अगाडि पनि एउटा भिडियो राखेको छु, योभन्दा अलिकति पुरानो भिडियो राखेको छु। त्यो पुरानो भिडियोमा पनि केही अपडेट भएको हुँदाखेरि मैले फेरि अर्को भिडियो राख्नुपर्ने मलाई बाध्यता हुन गयो। हुन त मैले ड्राइभिङ लिखित परीक्षा सजिलै पास गराउने भिडियो भनेर पहिला पनि राखेको थिएँ। त्यो भिडियो भए तापनि यो भिडियो पनि यहाँले हेरिदिनु भएको छ। हेरिदिनु भए तापनि त्यसमा पनि नयाँ थप अपडेट भएको हुँदा मैले नयाँ थप अपडेट कुराहरू थपेर कतिपय कुराहरू त त्यही पुरानो भिडियोमा भएको क्वेसनहरू यहीँ नै छन्। म्याक्सिमम् 95% क्वेसनहरू यहीँ छन्, तर नयाँ अपडेट भएको क्वेसनहरू मैले थपेर त्यसलाई संशोधन गरेर मैले राखेको छु। किनभने नयाँ भिडियो बनाएर मैले राखेको छु, नयाँ भिडियो बनाउनु पर्ने मेरो दायित्व सम्झी, कर्तव्य सम्झी मैले राखेको छु। यहाँले चाहिँ पक्कै पनि यो भिडियो हेरेर पक्कै पनि कमेन्ट बक्समा गएर कस्तो लाग्यो यहाँलाई चाहिँ यो भिडियो भनेर कमेन्ट गरिदिनु होला र चाहिँ यहाँले सल्लाह सुझाव पनि दिनुहोला। र मैले चाहिँ यहाँलाई चाहिँ यहाँको सल्लाह सुझावले मैले थप नयाँ भिडियोहरू ल्याउने, पस्कने, यहाँहरूमा प्रस्तुत गर्ने र यहाँहरूलाई चाहिँ सहयोग पुग्ने खालको विभिन्न इन्फर्मेटिभ, सूचनामूलक होइन, जानकारीमूलक र समसामयिक विभिन्न सम्झना योग्य भिडियोहरू यहाँहरूमाझ मैले राख्न पाएँ भने मैले नै गर्व सम्झन्छु। यो प्रस्तुत चाहिँ म आफूलाई चाहिँ गौरवान्वित मान्दछु, चाहिँ मैले चाहिँ आफूलाई गर्व ठान्दछु। त्यसकारण आदरणीय दर्शकवृन्द, यो भिडियो मैले पुनः भनिसकेँ, स्किप गर्नुभन्दा तपाईँले बुझ्दै बुझ्नुहुन्न नि त। स्किप गर्नुको सट्टा यसलाई चाहिँ दोहोऱ्याइ तेह्राइ फर्काएर पनि हेर्नुपर्ने हुन्छ तपाईँले, किनभने यो त परीक्षा हो नि, तपाईँले तयारी गर्नु, परीक्षाको तयारी चाहे त्यो परीक्षा ठुलो हो चाहे सानो हो, जस्तो सुकै हो परीक्षा तयारी गर्नै पर्दछ। त्यो परीक्षामा राम्रो अङ्क प्राप्त गर्नको लागि तपाईँको तयारी पुगेको हुनुपर्छ। तपाईँको तयारी पुगेको छ भने तपाईँ परीक्षा दिन जाँदा पनि तपाईँलाई कस्तो क्वेसन आउला के आउला भनेर तपाईँले सोच्नै पर्दैन। तपाईँले तयारी गरेको क्वेसनबाट मैले यति तयारी त्यही भित्रबाट क्वेसन सोधिनु, ताकि तपाईँलाई कति सहज हुन्छ, कति आनन्द हुन्छ। यो भिडियो तयारी गरेर जानुभयो भने त्यो परीक्षा हलमा, लिखित परीक्षाको परीक्षा हलमा गएर बस्दाखेरि तपाईँलाई एउटा ढुक्कपन हुन्छ। तपाईँलाई क्वेसन आउँदा कस्तो क्वेसन आउला भनेर एउटा कौतूहलता मात्र हुन्छ भने कौतूहलता भइसकेपछि तपाईँले मैले तयारी गरेको क्वेसन आएछ, योभन्दा बाहिरबाट त नसोधिँदो रहेछ भने त्यतिखेर तपाईँले मलाई चाहिँ यो क्रिएटरलाई भन्नुहुनेछ। र तपाईँले लिखित परीक्षा दिएर आइसकेपछि पनि तपाईँले यो मेरो भिडियो हेरेर चाहिँ भिडियोमा कमेन्ट राखिदिनु होला चाहिँ तपाईँलाई, अथवा यो भिडियो यस्तो बनाएर राखे भए अझ राम्रो हुने थियो भनेर मैले यसरी नयाँ यो फर्मेट चाहिँ यस्तो किसिमको फर्मेटमा राखेँ। मैले चाहिँ बारम्बार भने तपाईँले फुल स्क्रिन गरेर हेरिदिनु होला भनेर, तपाईँलाई सजिलो होस् भनेर तयारी गरेर विद्यार्थीहरूलाई सजिलो होस् भनेर मैले यसरी राखिदिएको हो। हुन त अब यहाँलाई कस्तो सजिलो लाग्दछ, यहाँको विचार, हरेकको विचार, अब मेरो क्रिएटरको विचार र तपाईँको विचार पनि नमिल्न सक्छ। मैले चाहिँ यहाँलाई चाहिँ यसरी सजिलो हुन्छ, मैले फुलबुट्टा गाँसेर मैले यो भिडियो राखेको छैन। मैले यो भिडियो मैले टाइप गरेर मैले चाहिँ यो भिडियो तयार गर्न, टाइप गर्न, यो तयारी गर्न, यो प्रिन्ट गर्न मलाई कति मेहनत लाग्यो, मलाई कति समय लाग्यो मेरो चाहिँ होइन, त्यो समय र चाहिँ मैले खर्च गरेको समयलाई यहाँले चाहिँ यो भिडियो हेरिदिनु भयो भने मलाई चाहिँ ठुलो सपोर्ट मिल्नेछ, ठुलो मलाई चाहिँ सहयोग मिल्नेछ। र चाहिँ यो सहयोगको लागि यहाँलाई मैले चाहिँ मुरी मुरी धन्यवाद मैले मनमा नै दिइसकेको छु। यहाँले भिडियो हेर्नुभन्दा अगाडि पनि पक्कै पनि यहाँले भिडियो स्किप नगरिकन हेर्नुहुनेछ, यहाँको सहयोग पुग्नेछ। यहाँलाई सहयोग पुग्यो भने मेरो गर्व त्यही हुनेछ मेरो लागि। मैले अघि नै भनिसकेँ, टिचरले चाहिँ विद्यार्थीलाई पढाएको हुन्छ, विद्यार्थीले राम्रो गरेर राम्रो मार्क ल्यायो भने टिचरले गर्व गर्दछ, अरू केही पनि होइन। उसलाई चाहिँ विद्यार्थीले राम्रो गरेको उसलाई चाहिँ ठुलो गर्व हुन्छ, त्यति नै हो टिचरको गर्व भनेको।
हरेक विद्यार्थीहरूले चाहिँ राम्रो गरून्, टिचरको चाहना के हुन्छ भने हरेक आफूले अध्यापन गरेको आफूले पढाएको विद्यार्थीहरू राम्रो गरून् भन्ने चाहिँ चाहना हुन्छ। त्यस्तै गरी यहाँहरू चाहिँ विभिन्न क्षेत्रका प्राज्ञिक व्यक्तिहरू हुनुहुन्छ, मभन्दा धेरै विज्ञ व्यक्तिहरू पनि हुनुहुन्छ। हजुरहरू जति नै विज्ञ भए पनि, जति नै प्राज्ञिक भए तापनि परीक्षामा यहाँले बुझ्नुभएको छ। यहाँ असल टिचर हुनुहुन्छ, यहाँ असल प्रशासनिक व्यक्तित्व हुनुहुन्छ, असल चाहिँ प्रशासनिक व्यक्तित्व एकदम हरेक क्षेत्रका साहित्य क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू जस्तोसुकै क्षेत्रमा काम गर्नु भए तापनि यो ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा, सवारी चालक अनुमति पत्रको लिखित परीक्षा चाहिँ तयारी गर्नै पर्ने हुन्छ। यहाँले बुझ्नुभएको छ। परीक्षालाई चाहिँ सानो सोच्नु हुँदैन, चाहिँ प्रश्नलाई सानो सोच्नु हुँदैन। प्रश्न चाहिँ हरेक प्रश्नको आफ्नो महत्त्व हुन्छ चाहिँ हरेक क्वेसनको यहाँ सजिलो होस् चाहे अप्ठ्यारो, हरेक क्वेसनको भार एउटै छ चाहिँ। मैले भनिसकेँ एउटा क्वेसनको भार कति छ, 4 अङ्कको छ। तपाईँको सजिलो क्वेसन भयो भने 4 अङ्कै छ, अप्ठ्यारो क्वेसन भने 4 अङ्ककै छ। तपाईँलाई अप्ठ्यारो लागेको अरूलाई सजिलो लाग्न सक्दछ, तपाईँलाई सजिलो लागेको अरूलाई अप्ठ्यारो लाग्न सक्दछ। तपाईँले यो क्वेसनहरू सेयर गर्नु, तपाईँको साथीभाइको कोठामा बस्दाखेरि पनि यो क्वेसनहरू सेयर गर्नु होइन, यसरी चाहिँ छलफलमा ल्याउनुहोस्। र यसरी चाहिँ हुन त ड्राइभिङ लाइसेन्सको परीक्षा त त्यो सजिलै पास गरिन्छ, यो त के हो र भनेर चाहिँ सोच्छन् धेरै साथीहरू चाहिँ, धेरै दर्शकहरू, धेरै चाहिँ आदरणीय दर्शकवृन्दहरू यो लिखित परीक्षामा फेल हुनुभएको छ। म आफैले भोगेको छु। उहाँहरू तनावमा हुनुहुन्छ, उहाँ चिन्तितमा हुनुहुन्छ। कतिपय चाहिँ बिचौलिएकाको सहयोग लिएर चाहिँ उहाँहरू फसेको पनि छन्। अहिले त्यसरी बिचौलिएको सहयोग लिएर चाहिँ तपाईँ अगाडि बढ्नुको सट्टा बरु चाहिँ केही समय चाहिँ यो भिडियो हेरेर चाहिँ समय खर्चिनुहोस् न, यो समय खर्चिनुहोस् त, तपाईँ चाहिँ ढुक्कसँग पास पनि हुनुहुन्छ, तपाईँको पैसा पनि खर्च हुँदैन। तपाईँले यो भिडियो हेर्न के खर्च हुन्छ? तपाईँको वाइफाई र डाटा केही खर्च होला, तपाईँको मोबाइलको ब्याट्री खर्च होला। तपाईँले टेलिभिजनमा हेर्नु न, टेलिभिजनमा पनि तपाईँले अरू हेर्नुको सट्टा यो लिखित परीक्षा हेर्नु, टेलिभिजनमा पनि हेर्न सक्नुहुन्छ, मेरो च्यानललाई खोलेर पनि हेर्न सक्नुहुन्छ। र हेर्नुहोस्, तपाईँको समय, केही समय खर्च गर्नुहोस्, तपाईँको मेहनत खर्च गर्नु। तपाईँको मेहनत भनेको भिडियो हेर्नु। अहिलेको त टेक्नोलोजीको युग छ भने होइन, तपाईँले चाहिँ कसरी चाहिँ यसरी दिएर तपाईँले पास गर्न सक्नुहुन्छ। तपाईँको पास होस्, तपाईँको उज्जवल भविष्यको कामना गर्दै, किनभने अहिले चाहिँ ड्राइभिङ लाइसेन्स, सवारी चालक अनुमति पत्र भनेको अपरिहार्य भइसकेको छ। सबैलाई चाहिँ आवश्यक छ, चाहे विद्यार्थी हो, चाहे कर्मचारी हो, चाहे चाहिँ शिक्षक हो, चाहे चाहिँ सुरक्षा निकायमा काम गर्ने साथीहरू होस्, सबै साथीहरूलाई चाहिँ ड्राइभिङ लाइसेन्सको आवश्यकता पर्दछ। त्यही आवश्यकताको लागि पहिलो पूर्वाधार भनेको त लिखित परीक्षा पास गर्नु हो। लिखित परीक्षा पास कसरी गर्ने त? निश्चित समयभित्र चाहिँ पास गर्नुपर्ने हुन्छ। निश्चित समयमा पास गर्नको लागि तपाईँको तयारी पुगेको हुनुपर्छ। तपाईँको तयारी भनेको के हो त? अध्ययन हो। तपाईँले बुक किताबहरू पनि पाउनुहुन्छ। बुक किताब हेर्दाखेरि तपाईँलाई झर्को लाग्छ भने यो भिडियो हेर्नुहोला, होइन यहाँलाई पनि भिडियो राम्रो लाग्दैन भने तपाईँले चाहिँ बुकहरू हेर्नुहोला। तपाईँलाई जुनमा सहज लाग्छ, तपाईँलाई खुसी लाग्छ, तपाईँको मन रमाउँछ, त्यही किसिमले हेर्नुहोला। मेरो भिडियो हेर्नै पर्छ भनेर मैले तपाईँलाई कर पनि गरेको छैन चाहिँ, किनभने तपाईँलाई सहज होस्। कतिपय रुचिपूर्वक यो भिडियो हेर्नुहुन्छ भने तपाईँलाई पक्का सहयोग भने पक्का पुग्दछ। मैले चाहिँ ठोकुवा गर्न सक्दछु, तपाईँको 100% लिखित परीक्षामा पास हुने तपाईँको ग्यारेन्टी हुनेछ। यो तपाईँले लिखित परीक्षामा पास गराउनु, ग्यारेन्टी गराउनको लागि नै मैले यो भिडियो बनाएको छु। यो भिडियोमा सोधिएका प्रश्नहरू पक्कै पनि तपाईँको परीक्षामा सोधिनेछन्, ताकि यहाँ त यति धेरै क्वेसनहरू छन्, यति लामो समय 1 घन्टाभन्दा बढी समयको मैले भिडियो बनाएको छु, ताकि मैले प्रत्येक क्वेसन वाचन गर्न लाग्यो भने अझ भिडियो चाहिँ 2 घन्टा चाहिँ लामो पनि हुन जाने हुँदाखेरि मैले सामान्य ब्रिफिङ मात्र गरेको छु। यहाँले चाहिँ यो भिडियो चाहिँ हेर्दै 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 जानुहोला। आदरणीय दर्शकवृन्द, यहाँको दिन शुभ रहोस्। यहाँको चाहिँ यो भिडियो हेर्दै जाँदाखेरि यहाँलाई चाहिँ यो भिडियो क्वेसन पढ्दाखेरि कति अप्ठ्यारो सजिलो के लागिरहेको छ त्यो कमेन्ट बक्समा राखिदिनु होला। आदरणीय दर्शकवृन्द, यसरी तपाईँले भिडियो हेर्दै जानुहोस्। म बरबराउँदैछु, म ब्रिफिङ गर्दैछु। मैले ब्रिफिङ भनेर क्वेसनको बारेमा भन्दैन, तपाईँको यो सवारी चालक अनुमति पत्रको अनुभव मैले बताउँदै जाँदैछु। यो सुन्दै सुन्दै तपाईँले क्वेसन पढ्दै जानुहोस्। म बोल्दैछु, म बरबराउँदैछु, मैले ब्रिफिङ गर्दैछु, तपाईँले सुन्दै जानु। मेरो ब्रिफिङ सुन्नुभन्दा पनि तपाईँ चाहिँ यो क्वेसनतिर ध्यान दिनु होला है, यो प्रश्नतिर ध्यान दिनु, क्वेसन पढ्नुहोस्। क्वेसन पढ्दै जाँदा मैले चाहिँ किन क्वेसन नपढिदिएको होला भन्ने यहाँलाई चाहिँ पक्का जिज्ञासा होला। चाहिँ यो जिज्ञासा मैले किन मेटाउन चाहन्छु भने मैले यो भिडियोमा चाहिँ यहाँलाई चाहिँ बोर नहोस् भनेर मैले चाहिँ यो क्वेसन पनि लामो भएको हुँदाखेरि तपाईँले ताकि एक दिन तपाईँले तयारी गर्नुभयो भने प्रायः तपाईँलाई चाहिँ तयारी पुग्दछ चाहिँ, ताकि यहाँ चाहिँ मैले अघि नै भनिसकेँ, अप्ठ्यारा सजिला, गाह्रो, मजाउला खालका, अप्ठ्यारा सजिला क्वेसनहरू, सबै क्वेसनहरू यहाँ मैले समेटेर राखेको छु चाहिँ, ताकि यो मैले तयारी गरेको क्वेसन होइन। मैले तयारी त मात्र चाहिँ यो क्वेसन चाहिँ मैले चाहिँ टाइप गरेर यो प्रिन्ट गर्न मलाई मेहनत खर्च भयो, तर यो यातायात व्यवस्था कार्यालयले तयारी गरेको प्रश्न हो। यो तयारी मैले चाहिँ टाइपिङ गरेर उस गरेर तयारी गर्न मात्रै मेरो समय खर्च भएको छ नि, ताकि यो क्वेसन चाहिँ यसको पहिला पहिला पाठ्यक्रमबाट सोधिन्थ्यो, पाठ्यक्रमबाट नमुना क्वेसनहरू हुन्थे चाहिँ। विभिन्न कतिपय साथीहरूले चाहिँ परीक्षा तयारी गरेर जाँदा पढेर गएको क्वेसन नपरेर अरू क्वेसन आएर त तपाईँ फेल भएको छन्, विभिन्न उदाहरणहरू छन्। तर अहिले त्यस्तो छैन। केही समस्या आइपऱ्यो भनेर यसरी फेल भएर विभिन्न बिचौलियाहरूको सहायता लिने र ट्रायल परीक्षामा पनि होइन विभिन्न अपडेट भएको छ नि। ट्रायल परीक्षा पनि पहिला पहिला 100 नम्बर ल्याउनु पर्थ्यो, 100 नम्बर ल्याउनु पर्थेन, अहिले त्यस्तो छैन, 70 नम्बर ल्याउनु पर्ने छ भने अहिले लिखित परीक्षामा पनि अब तयारी गरेर पढेर गएको क्वेसन एउटा पनि परेन भनेर चाहिँ विद्यार्थी त्यस्तो भएर फेल भएको अवस्था भएको हुँदा अहिले त तपाईँले यो भिडियो हेर्नुहोस्, स्किप नगरिकन हेर्नु, यो भिडियोभित्र भएको क्वेसनबाट मात्र 25वटा क्वेसन सोधिन्छ। त्यो 25वटा क्वेसनबाट पनि तपाईँले 15वटा मिलाउनु भयो भने तपाईँले पास, तपाईँ ढुक्क हुनुहुन्छ। ताकि यति सजिलो छ, हेर्दाखेरि सजिलो छ, तर एकातिर हेर्दा अप्ठ्यारो पनि छ। तपाईँले चाहिँ यो त क्वेसन त के हो र, यातायातको क्वेसन त यो त सामान्य कुरा, यो त साधारण लेखपढ हुनेले चाहिँ दिने परीक्षा हो भनेर सोच्नु भएको छ भने हेलचेक्राइ गर्नुभयो भने तपाईँ चाहिँ ठुलो भोलि चाहिँ पछुतोमा पर्नुहुनेछ। चाहिँ तपाईँलाई लाग्ला म त प्रशासनिक व्यक्तित्व हो, म त सुरक्षा निकायको प्रमुख व्यक्तित्व हो, म त झन् धेरै पढेको, म त डिग्री पास गरेको, ब्याचलर पास गरेको, डिग्री पास गरेको भन्ने तपाईँलाई प्राउड छ भने त्यो प्राउड नलिनु होला है। एजुकेटेड व्यक्तिले चाहिँ, प्राज्ञिक व्यक्तिले कहिले पनि प्राउड लिनु हुँदैन। मैले चाहिँ के भोगेको छु भने यो प्रस्तोताले यहाँ प्राज्ञिक व्यक्तित्वहरू धेरै जस्ता लिखित परीक्षामा फेल भएर चाहिँ 3 महिना कुर्नु पर्दा उहाँको चाहिँ निल्नु नओकर्नु भएको के गर्नु न के गर्नु भन्ने अवस्था आइपरेको छ। त्यसकारण यसले चाहिँ यो परीक्षाले चाहिँ यो साधारण लेखबाट गरेको, यो त डिग्री पास गरेको, ब्याचलर गरेको, मास्टर गरेको, पिएचडी गरेको भनेर कहिल्यै भन्दैन। तपाईँ चाहे पिएचडी गरेको हुनुहोला, तपाईँ पिएचडी गरे पनि परीक्षा भनेको परीक्षा नै हो। यो ड्राइभिङ लाइसेन्स लिखित परीक्षा तपाईँले चाहिँ परीक्षा दिनै पर्दछ। तपाईँले चाहिँ सामान्य एउटा तपाईँको विद्यार्थी हो, तपाईँ सामान्य व्यक्तिसँग बसेर तपाईँले परीक्षा दिनुपर्दछ। परीक्षा भनेको तपाईँ समत, चाहे तपाईँ डिग्री पास गरेको होस्, चाहे तपाईँ ब्याचलर पास गरेको, तपाईँ सामान्य एउटा चाहिँ सबैसँग समूहमा बसेर परीक्षा दिनुपर्ने हुन्छ। त्यो परीक्षा तपाईँले पासै गर्नुपर्ने हुन्छ। तपाईँलाई चाहिँ कुनै पनि छुट हुँदैन। हुन त म अलिक बढी बोलेर यहाँलाई चाहिँ ब्रिफिङ गर्न पुगेँ कि होइन, यहाँहरूले चाहिँ पक्कै पनि मैले भोगेको कुरा चाहिँ यहाँ प्राज्ञिक व्यक्तित्वहरू पनि धेरै लिखित परीक्षामा फेल भएर चाहिँ प्रयोगात्मक परीक्षा दिन नपाएको विभिन्न उदाहरणहरू मैले भोगेको छु, चाहिँ सुनेको छु, देखेको छु, प्रत्यक्ष देखेको हुँदाखेरि यहाँहरूकै सहयोग पुगोस् भनेर मैले यो भिडियो बनाएको। यो भिडियोले कति सहयोग पुग्यो यहाँलाई चाहिँ, ताकि यहाँको तयारीको यो भिडियो स्किप नगरिकन हेर्नुभयो भने यहाँको तयारी पुग्यो। यहाँले यो भिडियो पनि बुझ्नुहुनेछ, यो भिडियोको मर्म पनि बुझ्नुहुनेछ। यो भिडियोको मर्म भन्नु नै के हो त, सबै माझ पुर्याउनु, ताकि सबै ड्राइभिङ लाइसेन्स सवारी चालक अनुमति पत्रको तयारी गरेर बसिरहनु भएका साथीहरूलाई, दर्शकहरूलाई पक्कै पनि सहयोग पुगुन् र सहजीकरण होस् भनेर नै मैले यो भिडियो बनाएको हो। यो भिडियोमा मैले समय खर्च गरेको, श्रम खर्च गरेको, मेहनत खर्च गरेको हो होइन। यसरी चाहिँ यहाँहरूको माझमा पुगेर यहाँले चाहिँ यो भिडियो स्किप नगरिकन हेरिदिनु भयो भने पक्कै पनि मलाई सहयोग पुग्नेछ। मलाई सहयोग पुग्नु भनेको तपाईँ लिखित परीक्षामा पास हुनु हो। तपाईँ लिखित परीक्षामा पास हुनु भनेको प्रयोगात्मक परीक्षा दिन पाउनु हो। प्रयोगात्मक परीक्षा पास हुनु भनेको तपाईँको हातमा ड्राइभिङ लाइसेन्स प्राप्त हुने हो, सवारी चालक अनुमति पत्र प्राप्त हुनु। मेरो उद्देश्य नै के हो भने तपाईँको हातमा सवारी चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्सको प्रमाणपत्र, सर्टिफिकेट तपाईँको हातमा प्राप्त होस् र ताकि तपाईँलाई चाहिँ सवारी चालक चलाउने तपाईँलाई चाहिँ अनुमति प्राप्त होस्, ताकि सवारी चालक अनुमति पत्र बिना चाहिँ सवारी चालक चलाइयो भने के हुन्छ, विभिन्न ट्राफिक जरिमानाहरू परिन्छ, विभिन्न झन्झटहरू, कानुनी झन्झटहरू आइपर्न सक्छ। झन् त्यो कानुनी झन्झट, विभिन्न झन्झटबाट चाहिँ मुक्त हुनको लागि पनि लाइसेन्स आवश्यकता पर्दछ। त्यही महसुस गरेर यहाँहरू चाहिँ विभिन्न इन्स्टिच्युट धाउँदै चाहिँ ड्राइभिङ लिखित परीक्षाको इक्जामहरू यहाँले दिइरहनु भएको छ। यसरी दिइरहनु भएको छ भने पक्कै पनि यो लिखित परीक्षालाई यहाँले चाहिँ ध्यानपूर्वक हेरिदिनु होला, ताकि तपाईँले एक दिन दुई दिन, एक दुई दिन तपाईँले समय दिनुहोस् न, तपाईँलाई चाहिँ ढुक्क हुनेछ। तपाईँलाई लाग्ला कहिले पनि यो नसोच्नु होला, ड्राइभिङ लाइसेन्स त सिम्पल कुरा हो, हामी त के हो र, यो त पढ्दै नपढेका विद्यार्थीहरूले चाहिँ दिने हो, ड्राइभर खलासीहरूले दिने हो भन्ने नसोच्नु होला। यो परीक्षा भनेको परीक्षा नै हो। चाहिँ कस्ता कस्ता व्यक्तित्वहरू फेल भएका छन्, मैले दोहोऱ्याइ तेह्राइ भने चाहिँ क्षमा गर्नुहोला। आदरणीय दर्शकवृन्द, मैले दोहोऱ्याइ तेह्राइ भने यो मेरो भिडियो स्किप नगरिकन हेरिदिनु होला। फेरि है त, फेरि अनुरोध गरिहालेँ, एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब अनि एक सेयर गर्न नभुल्नु होला है। सके धेरै नै सेयर गर्नुहोस्, ताकि तपाईँको के खर्च हुन्छ, तपाईँको पैसा जाँदैन, तपाईँको केही जाँदैन। तपाईँले त्यति सेयर गर्नु, धेरैजनाको माझमा सेयर गरिदिनु भने, मैले एकपटक सेयर भने मैले अनुरोध, तपाईँले चाहनुहुन्छ भने, तपाईँलाई खुसी लाग्छ, मसँग मन्जुर हुनुहुन्छ भने तपाईँले धेरैजनालाई सेयर गर्नु, तपाईँको साथीभाइलाई सेयर गर्नु, धेरैको माझमा यो भिडियो पुर्याउनुहोस् र सबैलाई सहयोग पुर्याउने तपाईँको उद्देश्य मिल्छ भने, मेरो उद्देश्यसँग तपाईँको मेल खान्छ भने सबैको माझमा पुर्याउनुको लागि धेरैभन्दा धेरै सेयर गर्नुहोस् र धेरैको माझमा पुर्याएपछि यो भिडियो सबैको माझमा पुग्दछ। सबैको माझमा पुगेपछि के हुन्छ त, सबैलाई सहयोग पुग्दछ, ताकि लिखित परीक्षामा सम्मिलित भएपछि ऊ ढुक्क तरिकाले 100% पास होउन्। मैले अघि नै भनिसकेँ, यो प्रश्नभन्दा बाहिरबाट क्वेसन सोधिँदैन, यही भित्रबाट चाहिँ 25वटा क्वेसन सोध्ने हो। यति तयारी पुगेपछि तपाईँलाई चाहिँ लिखित परीक्षा पास गर्नको लागि कुनै गाह्रो हुँदैन। लिखित परीक्षा पास गर्न 100% सहयोग पुग्दछ। सहयोग पुगोस् नै भनेर, 100% सहयोग पुगोस् नै भनेर मैले यो भिडियो मेहनत गरेर बनाएको। यो मेरो मेहनतलाई, यो मेरो परिश्रमलाई, यो मेरो श्रमलाई, मेरो यो क्रिएटरलाई, मेरो चाहिँ यो क्रिएटिङलाई, मेरो चाहिँ यो मेहनतलाई यहाँले चाहिँ पक्कै पनि उचित लाग्छ भने स्किप नगरिकन हेरिदिनु होला। तपाईँ आफैलाई पनि सहयोग पुग्दछ। तपाईँ आफैलाई मात्र सहयोग पुगेर होइन, अरूलाई, अरू साथीभाइलाई पनि सहयोग पुगोस् भनेर, तपाईँको रिलेटिभ नातागोतालाई पनि सहयोग पुगोस् भनेर तपाईँले सबै माझमा सेयर गरिदिनु होला। सेयर गरिदिनु भयो भने यो भिडियोले सबै माझमा पुगेर सबैलाई चाहिँ लिखित परीक्षा पास गराउने यसले चाहिँ ग्यारेन्टी लिन्छ, चाहिँ 100% ग्यारेन्टी लिने। भिडियो आदरणीय दर्शकवृन्द, भिडियो लामो भएको छ, भिडियो निकै लम्बा भएको छ, पक्का पनि यहाँले महसुस गर्नुभएको छ। मैले क्रिएटरले चाहँदा चाहँदै पनि भिडियोलाई जति सक्दो छोटो बनाऊ भन्ने किसिमले चाहिँ साह्रै छोटो बनाउँदा नि यहाँलाई चाहिँ पढ्न अप्ठ्यारो हुने, धेरै लामो हुँदा नि यहाँलाई झर्को लाग्ने मैले महसुस गरेको छु। पक्कै पनि यहाँलाई चाहिँ सहयोग पुगोस्। मेरो विचारमा यतिको भिडियो बनाएँ, यहाँलाई कस्तो लाग्छ, योभन्दा अझ लामो बनाउनुहोस् भन्ने यहाँको विचार हुनसक्छ, यहाँको राय हुन सक्दछ, यहाँको सल्लाह हुन सक्दछ, यहाँको सुझाव हुन सक्दछ, अथवा यो छोटो बनाउनुहोस्, कस्तो किसिमको बनाउनुहोस् भन्ने चाहिँ यहाँको सल्लाह सुझाव पक्कै पनि रहन्छ। यहाँको मानवीय नाताले, यहाँको ह्युम्यानिटीको नाताले पक्कै पनि कमेन्ट बक्समा कमेन्ट राखिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, यसरी यो ड्राइभिङ लाइसेन्स, सवारी चालक अनुमति पत्रको लिखित परीक्षा सजिलै कसरी पास गराउने, ढुक्कसँग कसरी पास गराउने, मैले अघि नै भिडियोमा बारम्बार भनेको छु, 100% ढुक्क पास हुनको लागि के गर्ने त, कस्तो तयारी गर्ने, कसरी तयारी गर्ने, मात्र तयारीको तरिका मात्र। यो तरिका नि अरू मैले यहाँ केही राखेँ, धेरै कुरा केही राखेको छैन। तपाईँले यो भिडियो स्किप नगरिकन हेरिदिनु होला। स्किप नगरिकन हेर्दै हेर्दै जाँदाखेरि तपाईँले यहाँ विभिन्न क्वेसनहरू पाउनुहुनेछ। तपाईँले जानेको नजानेको क्वेसनहरू यो भित्र परेको छ। पक्का पनि कुनै क्वेसनहरू कति सिम्पल क्वेसन भनेर तपाईँको मनमा लागेको छ, कतिपय क्वेसन निकै जटिल रहेछ, अप्ठ्यारो लाग्यो भने त्यसलाई दोहोऱ्याएर पनि हेर्नु होला। तपाईँको तयारी भनेको त्यो हो, ताकि मैले यो टेक्निक सिकाउनु नपर्ला। म एउटा पूर्व टिचरको नाताले पनि यहाँलाई चाहिँ मैले विद्यार्थी सम्झेर मैले यो भिडियो राखेको छु। तर मभन्दा विज्ञ हुनुहुन्छ, मैले अघि नै भने प्राज्ञिक व्यक्तित्वहरू हुनुहुन्छ, यहाँलाई पनि सहज होस्, सहजीकरण होस् र लिखित परीक्षाको तनावबाट यहाँलाई चाहिँ मुक्त होस्। लिखित परीक्षा कसरी पास गर्ने भनेर यहाँले चाहिँ चारैतिर दोधारे भएर सोच्न नपरोस् र ढुक्क एक सुर एक मन भएर तपाईँले चाहिँ यो भिडियो हेर्नुहोस् र प्रयोगात्मक परीक्षा दिनुहोस् अनि पास गर्नुहोस् अनि हातमा चाहिँ लाइसेन्स लिनुहोस् र चाहिँ गर्व गर्नुहोस्। आदरणीय दर्शकवृन्द, यसरी यो भिडियो निकै लामो हुन गएको छ। यो भिडियो लामो हुन गएकोमा यहाँलाई म यहाँहरूप्रति म क्षमा प्रार्थी छु, ताकि किनकि मैले यो कतिपय क्वेसनहरू सजिला क्वेसन नराखेर पनि भएन। तपाईँलाई सजिलो लागेको अरूलाई अप्ठ्यारो लाग्न सक्दछ, अरूलाई अप्ठ्यारो लागेको क्वेसन तपाईँलाई सजिलो लाग्न सक्दछ, हैन? तपाईँको सजिलो क्वेसन अरूको लागि अप्ठ्यारो हुन सक्दछ, अरूको अप्ठ्यारो क्वेसन तपाईँको लागि सजिलो हुन सक्दछ। त्यसकारण मैले सबै यो क्वेसनहरू मैले राख्नुपर्ने मलाई बाध्यता सिर्जना भयो, ताकि यहाँ 500 क्वेसन राखेको छु। यो 500 क्वेसनबाट तपाईँले यसबाट चाहिँ परीक्षा दिनुपर्ने हुन्छ, ताकि तपाईँले 500वटा क्वेसन त तपाईँले यहाँ पुरा 100% जान्नुपर्छ भन्ने छैन। तपाईँको यहाँ यसबाट चाहिँ छनौट गरेर 25वटा क्वेसन मात्र सोधिन्छ, ताकि एउटै क्याटेगोरीबाट मात्र सोधिँदैन, विभिन्न क्याटेगोरीबाट छनौट गरेर त 25वटा क्वेसन सोधिन्छ। तर ती सोधिने क्वेसनहरू यसभित्रै हुन्छन्, यसभित्रैबाट सोधिन्छ। यसले गर्दाखेरि तपाईँलाई चाहिँ यातायातको नयाँ अपडेट भनेर मैले यो कारणले भनेको। र तपाईँको परीक्षा, लिखित परीक्षा पास हुने, ड्राइभिङ लाइसेन्स सवारी चालक अनुमति पत्रको लिखित परीक्षा पास हुने प्रमुख आधार भनेको मैले यस कारण 100% भनेर भनेको, नत्र यसरी यो कुरा फ्याक साबित हुनेछ। मैले अघि नै भनिसकेँ, यो कुनै फ्याक होइन, यो कुनै असत्य होइन, यो सत्य कुरा हो। र यसमा राखेको प्रश्नहरूबाट तपाईँलाई चाहिँ प्रश्न सोधिन्छ। यो प्रश्न त तयारी, तपाईँको तयारी पुगेमा, तपाईँको तयारी भनेको भिडियोलाई स्किप नगरिकन दोहोऱ्याइ तेह्राइ हेर्नुहोला, 2-3 पटक हेर्नुहोला र हेराउनु होला, अरू साथीहरूलाई पनि देखाउनु होला। यसरी देखाउनु भयो भने तपाईँको के हुन्छ भने तपाईँको क्रेज बढ्नेछ। र तपाईँको क्रेज बढ्नु भनेको यो क्रिएटरको पनि क्रेज बढ्नु, यो क्रिएटरको हौसला बढ्नु। यो हौसला बढ्यो भने यस्तै यस्तै नयाँ किसिमका नयाँ अपडेट भएको भिडियोहरू मैले तत्काल राख्नेछु। मैले यातायातको विभिन्न वेबसाइटहरू तत्काल अपडेट भयो भने मैले तत्काल भिडियोमा राख्ने गरेको छु, यहाँलाई सहयोग पुगोस् भनेर। अनि यस्ता भिडियोहरू मैले चाहिँ यहाँहरूमा राख्न पाइयो भने यो प्रस्तोताले चाहिँ ठुलो गर्व मान्नेछ। चाहिँ यो गर्वलाई चाहिँ यहाँले चाहिँ तारिफ गर्नुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। यहाँले स्किप नगरिकन हेर्नु भनेको के हो भने तपाईँको लिखित परीक्षामा पास हुने तपाईँको 100% ढुक्कपन हो। त्यो ढुक्कपनले तपाईँको हातमा लाइसेन्स प्राप्त हुनेछ। लाइसेन्स प्राप्त भएपछि तपाईँले ठुलो गर्व महसुस गर्नुहुनेछ। आदरणीय दर्शकवृन्द, यसरी तपाईँले प्रयोगात्मक परीक्षाको तपाईँको बाइक होस् चाहे स्कुटी होस्, गाडी कार होस्, तपाईँले चाहिँ तयारी पुगेको छ भने तपाईँले अनलाइन फर्म भर्नुहोला। मैले अघि नै भनिसकेँ, तपाईँले कसरी ड्राइभिङ लाइसेन्स सवारी चालक अनुमति पत्रको अनलाइन फर्म कसरी भर्ने भन्ने बारेमा मैले भिडियो राखेको छु। तपाईँले भिडियोलाई मेरो च्यानलमा खोजी खोजी हेर्नुहोला। यो मैले घरमै बसेर अनलाइन ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्ने नयाँ पुरानोको लागि, ताकि तपाईँलाई थाहा छ तपाईँको कुनै एउटा लाइसेन्स छ भने तपाईँले चाहिँ लिखित परीक्षा दिनु पर्दैन वर्ग थपको लागि। तर तपाईँको कुनै पनि लाइसेन्स छैन भने तपाईँले चाहिँ लिखित परीक्षा दिनुपर्ने हुन्छ। तपाईँले एकपटक लिखित परीक्षा दिइसकेपछि अर्को वर्ग थपको लागि तपाईँले लिखित परीक्षा दिनु पर्दैन। आदरणीय दर्शकवृन्द, तपाईँले चाहिँ मैले अघि नै भनिसकेँ, मेरो च्यानलमा मैले चाहिँ कसरी घरमै बसेर ड्राइभिङ लाइसेन्सको सवारी चालक अनुमति पत्रको अनलाइन फर्म कसरी भर्न सकिन्छ भन्ने बारेमा भिडियो राखेको छु। तपाईँले सजिलै बुझ्नुहुनेछ। बुझ्नु भएन भने कमेन्ट बक्समा राखिदिनु होला। कमेन्ट बक्समा मैले चाहिँ तपाईँलाई बुझाउने प्रयास गर्नेछु। तपाईँले भलै हुनसक्छ तपाईँ कहिलेकाहीँ यातायातको सर्भर चल्दैन, सर्भर नचलेको बेलामा तपाईँको एक्सेप्ट नहुन सक्दछ, तर त्यो बेलामा कसैले पनि फर्म भर्न सक्दैन। सर्भर नचलेको बेलामा, सर्भर चलेको बेलामा तपाईँले चाहिँ अनलाइन फर्म भर्नुहोला र त्यसपछि भिजिटको डेट छनौट गर्नुहोला। तपाईँको आफ्नो समय अनुकूल, फ्री टाइमलाई अनुकूल मिलाएर तपाईँले भिजिट लिनुहोला। भिजिट लिइसकेपछि तपाईँले लिखित परीक्षा दिनुहोला। बाइक स्कुटीको त आज भिजिट लिनु भने भोलिपल्टै लिखित परीक्षा हुन्छ र कार आदिको चाहिँ नि शुक्रबार परीक्षा हुन्छ र परीक्षा भइसके, लिखित परीक्षा भइसकेपछि तपाईँको लिखित परीक्षाको रिजल्ट पनि कसरी हेर्ने भन्ने बारेमा मैले भिडियो राखेको छु। यही च्यानलमा मैले चाहिँ त्यो भिडियो राखेको छु र तपाईँले आफ्नो लिखित परीक्षा पास फेल भएको चाहिँ सूचना हेर्नुहोस्, ताकि पास फेल भन्दा पनि मैले अघि नै भने तपाईँ त फेल त हुनै नपरोस् भनेर मैले भिडियो राखेको छु। यो भिडियो तपाईँ फेल हुनै नपरोस्, फेल भन्ने शब्द तपाईँको दिमागमै नपलाउन् भनेर यो भिडियो राखेको छु। तपाईँको दिमागमा फेल नहुने कसरी पलाउँछ त भन्दा यो भिडियो स्किप नगरिकन तपाईँले तयारी गरेर हेर्नुभयो भने तपाईँलाई चाहिँ पक्कै पनि पास गराउने 100% ढुक्क हुनेछ। 99% होइन कि तपाईँ 100% तपाईँ लिखित परीक्षामा पास गराउने जमर्को सहित तपाईँलाई चाहिँ सहयोग पुगोस् भनेर मैले यो मेहनत गरेर चाहिँ यो प्रस्तोताले, यो क्रिएटरले पनि मेहनत गरेर यो भिडियो तयार गरेको छ। यो भिडियो मैले स्रोतहरू खोजेर मैले तयार गरेको, ताकि यो स्रोत कस्तो स्रोत हो भन्दाखेरि यो स्रोतले चाहिँ लिखित परीक्षा पक्का पास गराउने स्रोत हो यो, ताकि तपाईँलाई सजिलो होस् भनेर यातायात व्यवस्था कार्यालय पनि तपाईँलाई सजिलो बनाइदिएको छ। सजिलो कुन अर्थमा बनाएको छ भन्दाखेरि तपाईँले चाहिँ धेरै साथीहरू चाहिँ धेरै सवारी चालक अनुमति पत्रको तयारीमा बस्नुभएका साथीहरू बिचौलिएका सहयोग लिने विभिन्न उसमा चाहिँ अप्ठ्यारो बाटोहरू समाउनु नपरोस् भनेर ढुक्कसँग पास होस् भनेर चाहिँ राखिदिएको। वेबसाइटहरू तपाईँले सबैले हेर्न जान्नुभएको छैन, हेर्न जान्नुभएका साथीहरूलाई त सजिलो छ, हेर्न जान्नुभएको छैन भने यो भिडियोमा मैले चाहिँ यो राखिदिएको क्वेसनहरू राखिदिएको छु। यो क्वेसनले तपाईँलाई चाहिँ पक्का सहयोग पुग्नेछ। यो सहयोगले तपाईँलाई मात्र सहयोग नपुगोस्, यो चाहिँ धेरै साथीहरूलाई चाहिँ माझ पुगोस् भनेर मैले यो भिडियो बना। आदरणीय दर्शकवृन्द, अहिले यो भिडियोको कस्तो स्टेपमा आइपुगेको छ भने ट्राफिक चिन्हको बारेमा यहाँ बताइरहेको छ। मैले पढ्नपट्टि गइरहेको छैन कि मैले यहाँलाई सजिलो होस् भनेर यो सिग्नलले के जनाउँछ, यो सिग्नलले चाहिँ तपाईँलाई चाहिँ के हुन्छ यो परीक्षामा चाहिँ, ताकि सवारी चालक अनुमति प्राप्त भएको व्यक्तिले चाहिँ सडकमा सवारी साधनहरू लिएर हिँड्नुपर्नेछ। यो सवारी साधनको यस्तो सिग्नलहरू देखाएको हुन्छ, यो सिग्नलले के देखाउँछ भन्ने बारेमा पनि यहाँ लिखित परीक्षामा सोधिन्छ चाहिँ। आदरणीय दर्शकवृन्द, यहाँ विभिन्न ट्राफिक चिन्हहरू देखाएको छ। यो ट्राफिक चिन्हलाई चालकले चाहिँ, सवारी चालकले चाहिँ फलो गर्नुपर्ने हुन्छ, चाहिँ पालना गर्नुपर्ने हुन्छ। अन्यथा पालना नगरेको खण्डमा तपाईँ जरिमानामा पर्नुहुन्छ। तपाईँको लाइसेन्स नै भोलि बिहान यी नियमलाई, यो सवारी, यो ट्राफिक चिन्हलाई चाहिँ तपाईँले पालना गर्नु भएन भने तपाईँ जरिमानामा पर्नु, पटक पटक जरिमानामा पर्नुभयो भने तपाईँको त लाइसेन्स नै चाहिँ के हुन्छ भने फ्रिज हुन सक्दछ। लाइसेन्स चाहिँ तपाईँको चाहिँ फ्रिज भयो भने तपाईँको लाइसेन्सलाई चाहिँ परीक्षणमा राखिनेछ। त्यसकारण तपाईँले चाहिँ यो सबै यो नियमलाई, ट्राफिक नियमलाई फलो कसरी गर्ने, पालना कसरी गर्ने, कसरी अनुसरण गर्ने भन्ने बारेमा चाहिँ यो चाहिँ ट्राफिक चिन्ह चाहिँ अति महत्त्वपूर्ण हुन आउँछ। यो ट्राफिक चिन्हको पालना गर्नु भनेको सवारी चालकको चाहिँ कर्तव्य हुन्छ चाहिँ त्यो सवारी चालकको कर्तव्यभित्र पर्ने चाहिँ यी कुराहरू राखिएको छ चाहिँ, ताकि तपाईँलाई चाहिँ दुर्घटना हुनुबाट बचाउनको लागि पनि यसले चाहिँ सहयोग पुग्दछ। ताकि यो ट्राफिक चिन्हहरूको पालना गर्नु भएन भने तपाईँ दुर्घटनाको शिकार पनि बन्न सक्नुहुनेछ। त्यसकारण यो सहयोगको लागि तपाईँलाई सजिलो होस् भनेर चाहिँ यो ट्राफिक चिन्हहरू सहितको विभिन्न चिन्हहरू चाहिँ यो चिन्ह तपाईँले चाहिँ हेर्नुहोला। मैले अघि नै फुल स्क्रिन गरेर हेर्नुहोला। यो ठुलो चिन्हमा आउँछ चाहिँ, ठुलो चिन्हमा आइसकेपछि तपाईँलाई पढ्न सजिलो हुन्छ, तयारी गर्न सजिलो हुन्छ चाहिँ। आदरणीय दर्शकवृन्द, यहाँलाई भिडियोले सहयोग पुगुन्, भिडियोले चाहिँ सपोर्ट पुगुन्, यहाँहरूको उद्देश्यलाई चाहिँ सफल हुन चाहिँ मद्दत पुगुन् भन्दै मैले अन्त्यमा के राख्न चाहन्छु भने यहाँको ड्राइभिङ लाइसेन्स, सवारी चालक अनुमति पत्रको तयारीमा बस्नुभएको छ। यहाँको उद्देश्य, यहाँको चाहना पुरा होस्, यहाँको उद्देश्य पुरा हुन् र चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ हातमा परुन्। मैले अघि नै भनिसकेँ, लिखित परीक्षा मात्र चाहिँ ड्राइभिङ लाइसेन्स प्राप्त गर्ने आधार होइन, तर यो पहिलो आधार हो। लिखित परीक्षा पास बिना चाहिँ, उत्तीर्ण बिना तपाईँले चाहिँ प्रयोगात्मक परीक्षा दिन तपाईँले पाउनुहुन्न। तपाईँले यहाँ विभिन्न ट्राफिक चिन्हहरू देख्नु भएको छ, यो फलो गर्नुपर्ने हुन्छ। तपाईँले लाइसेन्स प्राप्त भइसकेपछि नि तपाईँले चाहिँ यो भिडियो हेर्नुहोला, ताकि यो भिडियो हेर्नु भनेको चाहिँ तपाईँले परीक्षामा त 25वटा क्वेसन सोधिन्छ, 15वटा क्वेसन मिलाए पनि तपाईँ पास हुनुहुन्छ। ताकि तपाईँको 10वटा क्वेसन तपाईँले मिलाउनु भएन भने पनि तपाईँ पास हुनुहुनेछ। तर तपाईँले चाहिँ सवारी भोलि चाहिँ तपाईँको गाडी लिएर हिँड्दाखेरि, बाइक स्कुटी लिएर हिँड्दाखेरि सडकमा लिएर हिँड्नुपर्ने हुन्छ। विभिन्न व्यस्त सहर, विभिन्न ठुल्ठुला सहरको बिचमा खुल्ला ठाउँ जाममा चाहिँ लानुपर्ने हुन्छ। त्यस्तो अवस्थामा यसरी ट्राफिक नियमको चाहिँ यो ट्राफिक सिग्नलहरूको तपाईँले फलो गर्नुपर्ने हुन्छ, तपाईँले पालना गर्नुपर्ने हुन्छ। यसरी पालना गर्नको लागि पनि यो भिडियो तपाईँले लाइसेन्स प्राप्त भइसकेपछि हेर्नुहोला। यो नीति नियमभित्र नै पर्दछ। यहाँ नीति नियम, ऐन कानुन, विभिन्न सूचनामूलक विभिन्न कुराहरू चाहिँ यहाँ चाहिँ समेटेर यो बनाइएको छ। यसरी समेटेर बनाएको भिडियोले पक्कै पनि यहाँहरूलाई चाहिँ सहयोग पुग्नेछ, यहाँलाई मद्दत पुग्नेछ भन्ने ध्येयले, भन्ने उद्देश्यले, भन्ने प्रयासले चाहिँ यो भिडियो तयार भएको छ। आदरणीय दर्शकवृन्द, यसरी आदरणीय दर्शकवृन्द, यहाँहरूको माझमा यो भिडियो पुगेको छ, यहाँहरूको हात हातमा यो भिडियो पुगेको छ भने पक्कै पनि यहाँलाई चाहिँ सवारी चालक अनुमति पत्रको लाइसेन्स निकाल्नको लागि यो पहिलो स्टेप लिखित परीक्षा पास गराउने आधार पक्कै पनि पुरा हुनेछ।
त्यही उद्देश्यले मैले अघि नै भनिसकेँ, यो भिडियो बिचमा गएर हेर्नुभएको छ भने मैले सही उत्तरलाई कलमले मार्किङ गरिदिएको छु। गोलो घेराले, चारपट्टि घेराले मैले कलमले मार्किङ गरिदिएको छु। क ख ग घ चाहिँ चारवटा अप्सनमध्ये एउटा अप्सनमा मैले चाहिँ सही उत्तरमा छनौट गरिदिएको छु। यहाँ टिक पनि लगाइदिएको छु हैन। यहाँले हेर्नुहोला, यो भिडियो हेर्नुहोला र भिडियो हेर्दै हेर्दै जाँदाखेरि यहाँलाई चाहिँ कस्तो लाग्यो। अब मैले चाहिँ के दिन चाहन्छु भने यहाँको पक्कै पनि यहाँको मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँको उद्देश्य पुरा हुन्, यहाँले चाहिँ ड्राइभिङ लाइसेन्स यहाँको हातमा प्राप्त हुन् र चाहिँ यो ट्राफिक नियम सिग्नलहरूको यहाँले पालना गरून्, यहाँलाई चाहिँ दुर्घटना हुनबाट बचोस्, यसले चाहिँ सहयोग पुर्याउन् भनेर मैले यो भिडियो तयार गरेको छु। आदरणीय दर्शकवृन्द, यसरी यातायात व्यवस्था कार्यालयबाट, यातायात व्यवस्था विभागबाट विभिन्न नियमहरू, ऐन कानुनहरू चाहिँ प्रकाशित भइरहेको छ। ती नियम कानुनहरूलाई यहाँले फलो गर्नुपर्नेछ, यहाँले पालना गर्नुपर्नेछ। यहाँहरूले पक्कै पनि यो भिडियो हेर्नुभई सबै माझ पुर्याउनको लागि पनि यहाँको कर्तव्य हुनेछ। यहाँको कर्तव्य भनेको अरूलाई सहयोग हुनेछ। चाहिँ यो भिडियो यहाँले चाहिँ धेरै माझमा सेयर गरिदिनु भयो भने धेरै साथीहरूलाई, तपाईँका धेरै साथीहरूलाई सहयोग पुग्नेछ। यसरी यो सहयोग पुगेपछि तपाईँको एउटा मानवीय कर्तव्य पनि तपाईँको पुरा हुनेछ। आदरणीय दर्शकवृन्द, विभिन्न स्टेपहरू, विभिन्न इक्जामहरू हुन्छन्, विभिन्न परीक्षाहरू पास गराउनु भनेको के हो भने तपाईँको मानवीयता पनि, मैले यही मानवीयता सोचेर मैले यहाँलाई सहयोग पुगुन्, यहाँलाई चाहिँ ड्राइभिङ लाइसेन्समा यहाँलाई चाहिँ पक्का सहयोग पुगुन् भनेर मैले यो भिडियो तयार गरेको छु। आदरणीय दर्शकवृन्द, हेर्नुहोस् त, यसरी विभिन्न ट्राफिक चिन्हहरू मैले अघि नै भनिसकेँ हैन। ट्राफिक चिन्हहरू छ, यो चिन्हहरू तपाईँले चाहिँ भोलि लाइसेन्स प्राप्त भइसकेपछि तपाईँले सवारी चालक भएर चाहिँ तपाईँ चाहिँ सवारीलाई चाहिँ बाइक, स्कुटी, कार हुनसक्छ, विभिन्न ट्रक, बसहरू हुन सक्दछ। तपाईँले लिएर हिँड्दाखेरि यस्तो यो ट्राफिक यो सिग्नलको यो चिन्हको तपाईँले पालना गर्नुपर्नेछ। तपाईँले पालना गर्नु भएन भने तपाईँ चाहिँ ट्राफिकको कारबाहीमा पर्न सक्नुहुनेछ। र यसरी तपाईँ ट्राफिकको कारबाहीमा नपरुन् भनेर पनि यो चिन्हलाई तपाईँले फलो गरून्। फलो गरेर तपाईँको चाहिँ सवारी चालक, तपाईँ कुशल चालक बनुन्, तपाईँ चाहिँ असल चालक बनुन्, तपाईँ चाहिँ निष्ठावान चालक बनुन् भनेर पनि यो भिडियोले सहयोग पुग्नेछ। आदरणीय दर्शकवृन्द, यसरी यहाँहरू पक्कै पनि यहाँले चाहिँ लाइसेन्स प्राप्त गर्नुभएको छ भने पनि यहाँको चाहिँ छोराछोरी हुन सक्दछ, यहाँको रिलेटिभ नातेदारहरू हुन सक्दछ, तपाईँको साथीहरू हुन सक्दछ। उहाँहरूलाई कसरी लिखित परीक्षा पास गराउने, कसरी सवारी चालक अनुमति पत्र सहजै हातमा पुर्याउने भन्ने बारेमा तयारी कसरी गर्ने भन्ने तरिका पनि यो भिडियोमा राखेको छु। आदरणीय दर्शकवृन्द, यसरी चाहिँ कसरी गाडी हाँक्ने, कसरी चाहिँ बाइक हाँक्ने, कसरी स्कुटी चलाउने भन्ने बारेमा मैले भिडियो राखेको छु, ताकि तपाईँको समय छ भने तपाईँलाई त्यस्तो मेरो भिडियो उचित लाग्छ भने तपाईँले चाहिँ मेरो च्यानलमा गएर खोजेर तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। तपाईँले खोजेर हेरिदिनु भयो भने के हुनेछ भने यो क्रिएटरको लागि, यो प्रस्तोताको लागि ठुलो चाहिँ अमूल्य चाहिँ सुझाव र अमूल्य सहयोग हुनेछ। र यहाँको चाहिँ अमूल्य सहयोगले यस्तै नयाँ नयाँ भिडियोहरू ल्याई सबै माझ पुर्याउन मलाई चाहिँ ठुलो जमर्को मिल्नेछ। आदरणीय दर्शकवृन्द, यहाँको दिन सुखद रहोस्, शुभ रहोस्। यहाँले चाहिँ सोचेको, आँटेको, यहाँले खोजेको, रोजेको, यहाँले चाहिँ तयारी गरिरहेको यहाँहरूको सङ्कल्प, यहाँको उद्देश्य, यहाँको लक्ष्य, यहाँको प्रगति पुरा होस् र यहाँको दिन सधैँ सुखद रहोस्। यहाँले सोचे जस्तै, यहाँले आँटे जस्तै, यहाँले चाहे जस्तै, यहाँले चाहिँ खोजे जस्तै यहाँहरूको चाहिँ उद्देश्य साकार होस् र चाहिँ ड्राइभिङ लाइसेन्स परीक्षाको यहाँ चाहिँ पास हुने शुभकामना व्यक्त गर्न चाहन्छु। यस अर्थमा शुभकामना दिइरहेको छु कि मेरो भिडियोमा पक्कै पनि यहाँलाई पास गराउने क्वेसनहरू मैले राखिदिएको छु। यो क्वेसन म आफूले तयार गरेको होइन, ताकि यातायात व्यवस्था कार्यालयबाट तयार गरिएको क्वेसन हो र यो क्वेसनबाटै 25वटा क्वेसन सोधिन्छ। यो 25वटा क्वेसन तपाईँले 25को 25 मिलाउनुहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु, ताकि तपाईँले 25 नसके पनि 15 भन्दा माथि चाहिँ 15, न्यूनतम 15 त तपाईँले मिलाउनै पर्ने हुन्छ। चाहिँ 15 भन्दा माथि 16, 17, 18, 19, 20, 21, 22, 23, 24 मिलाए पनि तपाईँलाई धन्य हुनेछ। त ताकि तपाईँ चाहिँ प्रयोगात्मक परीक्षा दिनको लागि तपाईँ योग्य साबित हुनेछ। यसरी प्रयोगात्मक परीक्षा, जसलाई अङ्ग्रेजीमा ट्रायल भनिन्छ, नेपालीमा प्रयोगात्मक ट्रायल परीक्षा दिनको लागि तपाईँ योग्य हुनको लागि यो लिखित परीक्षा तपाईँले चाहिँ पक्का पास गराउनु पर्ने हुनेछ। पक्का पास भइसकेपछि तपाईँ चाहिँ प्रयोगात्मक परीक्षा ट्रायल दिनको लागि तपाईँ योग्य हुनुहुनेछ र योग्य भइसकेपछि तपाईँ चाहिँ कुशलतापूर्वक चाहिँ ट्रायल परीक्षा पनि तपाईँले ध्यानपूर्वक दिनुहोला। मैले कसरी ट्रायल दिने, प्रयोगात्मक परीक्षा कसरी दिने, कसरी तयारी गर्ने, कसरी चाहिँ कन्फिडेन्स हुने, कसरी ढुक्क हुने भन्ने बारेमा पनि मैले चाहिँ मेरो च्यानलमा भिडियो बनाएको छु चाहिँ। यसरी यो भिडियो हेरेर तपाईँले विभिन्न परीक्षाहरू पार गर्नुहोस्, परीक्षा दिन जानुहोस्, तपाईँले सोचेको पक्का पनि पुरा हुनेछ। आदरणीय दर्शकवृन्द, यसरी चाहिँ मेरो भिडियो स्किप नगरिकन हेरिदिनु भएकोमा र यो भिडियो सबै माझ पुर्याइदिनु भएकोमा यहाँलाई मुरी मुरी धन्यवाद दिँदै यहाँको दिन कुशल रहोस्, मङ्गल रहोस्, यहाँले सोचेको आँटेको पुरा होस् भन्दै यहाँहरूबाट बिदा भएँ। हस्त, धन्यवाद, thank you.